एन्ड वाचमा हुनुहुन्छ कि के गर्नु?
हजुर सर, सबै नमस्कार है। म त वेट एन्ड वाचमै छु सर अहिले यतिखेर।
हजुर नमस्कार।
हजुरहरूको यो सुन्ने सिक्ने यस्तै गरिरहेको छु अहिले म।
ए ए वेट एन्ड वाचमै हुनुहुन्छ है?
त्यो मेरो अस्ति अलिअलि पहिलाकैमा परिरहेछ, अनि त्यसले गर्दाखेरि अब यहाँ अब सिक्दैछु अहिले चाहिँ यतिखेर।
ए हजुर हजुर। ए पहिलाको होल्डमा हुनुहुन्छ?
हजुर हजुर सर, हजुर।
ए पहिलाको कस्तो खालको स्टक छ तपाईँको?
पहिलाको मेरो त्यो हाइड्रोको छ अनि नन इन्सुरेन्स त्यस्तोहरू छ सर।
ए हजुर।
हाइड्रोको दुईवटा छ अनि न त्यो इन्सुरेन्स छ दुईवटा, त्यस्तो चार पाँचवटा कि कतिवटा छ जम्मा। त्यसमै अलि म होल्डिङमै छु सर त्यसको अब।
हाइड्रोमा कस्तो लो क्यापवाला कि हाई क्याप मिड क्याप कस्तो छ?
हाइड्रोमा यो अपी छ एउटा, एउटा चाहिँ एसपिडिएल छ सर, दुइटा छ।
ए अपी र एसपिडिएल
हजुर
ठिकै छ। अपी त तपाईँको फन्डामेन्टल राम्रो छ,
हजुर हजुर।
रेट पनि ठिकै छ, क्यारे त्यति तल छैन। 294 भनेपछि त के अब तपाईँको माथि थियो कि वा के छ यसको?
अलि माथि नै छ सर मेरो अलि, त्यसले गर्दाखेरि अलिकति बसिरहेको छ नि।
ए अब यसलाई सपोर्टतिर अलिअलि एभरेज गर्दै गर्दा हुन्छ।
अब त्यही विचार गरिरहेको छु मैले। अब सपोर्टमा आउनु आँटेछ अब।
हजुर हजुर हो, लगभग सपोर्टको
के 88 कि कतिमा सपोर्ट के के देखिरहेको थिएँ त्यो हजुरहरूले भने हिसाबले त्यो हेरिरहेको छु म।
हो 88, हो 88, 85देखि 88सम्मको सपोर्ट देखिरहेको छ।
हजुर हजुर, म त्यही अब त्यही हेरेर बसिरहेको छु अहिले यतिखेर। अब मेन यहाँ सिक्दैछु हजुरहरूको।
यो सपोर्ट रेसिस्टेन्ट हेर्न चाहिँ तपाईँहरूलाई एकदम सजिलो चाहिँ कहाँ छ भने त्यो चुकुलको एपमा जानु, त्यहाँ पैसा तिर्नु पर्छ।
मैले त्यही हेरिरहेको छु सर आजकल चुकुलको एपबाट।
हजुर त्यो फ्रीमै हुन्छ कि। अनि त्यहाँ तपाईँको त्यहाँ सपोर्ट र रेसिस्टेन्ट भनेर लेखेको छ, त्यहाँ ट्याक्कै क्लिक गर्ने बित्तिकै त्यो सपोर्ट रेसिस्टेन्टको त्यो धर्का आफै तानिदिन्छ कि त्यसले।
हो रहेछ हो रहेछ, त्यो चाहिँ अहिले साधारण त्यस्तो कुरा चाहिँ अलि मलाई थाहा हुँदै आइछ।
हो हो हो। अनि त्यो धर्का भनेको चाहिँ यो चाहिँ पिभोटको धर्का हो कि।
हजुर हजुर
यो पिभोट तपाईँले पिभोट तान्दाखेरि यही नै आउँछ होइन, पिभोटको धर्का हो यो, ठ्याक्कै आफै आउँछ, यसलाई पैसा तिर्नु पनि पर्दैन होइन। यो सपोर्ट रेसिस्टेन्ट हेर्दा चाहिँ तपाईँको यो एकदम सजिलो छ कि ठ्याक्कै यो तान्ने एकदम यो धेरै हेल्पफुल छ क्या यो।
हजुर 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 हजुर। यसले धेरै धेरै हेल्प हुने रहेछ यसबाट। हजुर हजुर, हामी यो नयाँ नयाँलाई चाहिँ अहिलेलाई त्यही सजिलो हुने रहेछ।
हजुर हो, नयाँ मान्छेलाई एकदम सजिलो हुन्छ यसले।
हजुर हजुर। हुन्छ सर, म यहाँ यसो हजुरहरूको सुन्दैछु म यहाँ।
ए हस् हस् हस्, म्युटमा बस्दिनँ होला है।
हस् हस्। हजुर हस्।
यता हाम्रो हरि सर।
हेलो सर, नमस्कार। म त सर नयाँ हो, भर्खर 3-4 महिना भइसक्यो सर। म त्यति जान्दैन मार्केट सम्बन्धित। मसँग छ अलिअलि सेयरहरू छ, सिक्दैछु सर।
ए ए कस्तो कस्तो खालको सेयर छ, कस्तो कस्तो सेयर छ तपाईँसँग?
मेरो एचआरएलको छ, अनि एचडिएलको छ, अनि एआरएनको छ सर।
कुन
त्यति मलाई थाहा छैन सर, थोरै थोरै छ।
एनआरएन? ए ए सबै फाइदामै होला नि त्यो त होइन?
यो एचपिएलको अलि लोसमा छ सर। 215मा म बाई गरेको थिएँ, अहिले 200 रनिङ छ सर।
ए एचबिएल त तपाईँको त्यति अब तल आउँदाखेरि 200तिरको लाइनमा आयो भने यसलाई एभरेज गर्दा पनि हुन्छ।
अरू त
त्यो ब्याङ्क हो, खासै त्यस्तो हुँदैन, त्यस्तो धेरै रिस्क हुँदैन, लोमै छ।
लोमा छ सर।
लोमै भएको हुनाले लोमा भएको स्टकहरूमा खासै रिस्क हुँदैन, ब्याङ्क हो। अब यसको फन्डामेन्टल पनि ठिकै छ, त्यस्तो नराम्रो छैन। अनि अर्को के भन्नुभएको थियो?
अनि एचपिपिएलको पनि छ, त्यो पनि ठिकै छ अहिले सर।
एचपिपिएल पनि राम्रै छ, फन्डामेन्टल राम्रै छ। तपाईँ कतिमा किन्नु भएको? लोमा अहिले के फाइदामा छ कि घाटामा छ?
फाइदामा छ। म 505मा रनिङमा किनेको थिएँ सर, अहिले 510 कि कति छ, आज हेरेकै छैन म मार्केट।
आज 506 रहेछ।
आउट अफ कन्ट्रीमा छु सर।
हो ठिकै छ, यो पनि त्यति नराम्रो छैन। अब लगभग सपोर्टमै छ, तपाईँले किनेकै ठाउँमा छ अहिले, घाटामा छैन।
ए
अर्को चाहिँ अर्को कुन छ तपाईँको?
अर्को छ सर, यो वरुणको पनि छ सर।
वरुण चाहिँ भर्खर किन्नुभयो?
अँ, भर्खर किनेको सर। यो पनि अलि सेम सेमै छ सर अहिले, न बढी न घटी छ।
ए भनेपछि तपाईँको सबै त्यस्तै रहेछ। अब मार्केट बढ्दाखेरि बढिहाल्छ।
बढिहाल्छ सर। अब सर यसो सिक्दै जान्छु बिस्तारै बिस्तारै, म 4-5 महिना भएको सर।
ठिक छ, सिक्दै जानु, सिकेर नै काम गर्नुपर्छ। कुरा सुनेको भरमा मात्रै गऱ्यो भने अब कहिलेकाहीँ फाइदा हुन्छ, फेरि घाटा भयो भने नराम्रोसँग हुन्छ।
कहिलेकाहीँ हजुर, त्यही भएर सरसँग यसो जोडेको, जोइन भएको सर, कुराहरू सुनेर सिकेर अगाडि।
ए हुन्छ नि। अनि त्यहाँ हाम्रो वाट्सएपमा पनि जोइन हुनुभएको छ तपाईँ? वाट्सएपमा?
छैन सर वाट्सएपमा त।
ए वाट्सएपमा पनि जोइन हुनु न, स्टक डिस्कसन फोरम भन्ने छ, त्यो मेरो प्रोफाइलमा गएर तपाईँले मलाई मेसेज पठाउनु होला, क्युआर भनेर मेसेज पठाउनु होला होइन।
अँ।
अनि म तपाईँलाई वाट्सएपको क्युआर कोड पठाइदिन्छु, त्यसपछि त्यो तपाईँ त्यहाँ जोइन हुन सक्नुहुन्छ।
ल सर।
त्यहाँ कुनै पेड ग्रुप होइन, त्यहाँ पैसा लाग्दैन, फ्रीमै हो। त्यहाँ तपाईँको त्यो त्यहाँ 300 जनाभन्दा बढी मेम्बरहरू हुनुहुन्छ, अनि त्यहाँ जान्ने मान्छेहरू पनि हुनुहुन्छ, एक आपसमा च्याट गर्न सकिन्छ।
ल सर। जी सर।
अनि त्यहाँ जस्तै न्युजहरू पनि विभिन्न कसैको स्टकहरूको न्युज आइरहन्छ नि, राइट सेयर, आइपिओहरू, अब डिभिडेन्डहरूको न्युजहरू पनि त्यहाँ एकै ठाउँमा तपाईँले पाउनुहुन्छ, सजिलो हुन्छ क्या त्यहाँनिर।
अँ।
त्यहाँ जोइन हुनुभयो हुन्छ। मलाई क्युआर भनेर मेसेज पठाउनु होला, म क्युआर कोड पठाइदिन्छु।
अँ सर। ल सर, ल सर।
हजुर
हुन्छ सर।
हुन्छ, हस्, तल बसेर सपोर्ट गर्दै गर्नु होला है। यो ट्याप ट्याप पनि अलिक गरेर, अब अरू अरू सपोर्ट यहाँ केही गर्नु पर्दैन, तपाईँले ट्याप ट्याप गर्नु पऱ्यो, पैसा कुनै खर्च गर्नु पर्दैन।
हुन्छ सर।
अलि एकछिन यसो मिहिनेत गर्नुपर्छ कि सर, यसलाई बुस्ट गर्नुपर्ने रहेछ कि, बुस्ट गरेन भने यो लामो समयसम्म टिक्दैन।
हुन्छ सर।
तपाईँ हाम्रै लागि हो होइन, मैले यो सबै फ्रीमै तपाईँहरूलाई दिइ नै रहेको छु, मैले कुनै शुल्क लिएको छैन होइन।
हुन्छ सर।
यो चाहिँ ट्याप ट्याप चाहिँ गरिदिनु पऱ्यो, त्यही हो, ट्याप ट्याप गरिदिनु पऱ्यो अनि सेयर गर्नु पऱ्यो।
अँ, भोलि। हुन्छ सर, भोलिको लागि सर यसो कुनै एउटा राम्रो स्टोक भनिदिनु सर, म भोलि एउटा स्टोक बाई गर्छु।
हस्, यस्तो हो, तपाईँसँग त अलरेडी स्टकहरू छँदैछ त, धेरै स्टकै स्टक थुपारेर के गर्नुहुन्छ? यही भएकै स्टकहरूलाई तपाईँले के गर्नु भने यसैलाई तल तल आयो भने यसैमा थप्नु के। तपाईँसँग जुन जुन स्टक छ अहिले, तपाईँ कतिवटा स्टक छ टोटल अहिले तपाईँसँग?
ए, मसँग छ चारवटा छ सर।
चारवटा छ भने त ठिकै छ त अहिले भएकै स्टकहरूमा। अनि तपाईँको अब बरु यो म्यानुफ्याक्चरतिर लिनुहुन्छ भने म्यानुफ्याक्चरतिर यसो हेर्नु होइन, अब त्यहाँ हेर्नु, दुई तिनवटा हेर्नु, त्यसपछि तपाईँलाई कुन ठिक लाग्छ अनि यो हेरिदिनु भन्नु, अनि म त्यसको चाहिँ यस्तो यस्तो छ भनेर म हेरिदिउँला होइन। अब यही किन्नु बेच्नु भनेर हामीले भन्न मिल्दैन। तपाईँहरूले पहिला तपाईँले ट्रेड गर्ने मान्छेले आफूले अलिकति अध्ययन गर्ने, त्यहाँबाट निकाल्ने, दुई तिनवटा निकाल्ने, अनि यसको हेरिदिनु भन्नु होइन, अनि त्यसको यस्तो छ यस्तो छ भनेर अनि त्यसको चाहिँ बारेमा भन्न मिल्यो कि।
ल सर, ल। हुन्छ सर, हुन्छ। अहिले मार्केट डाउन चलिरहेछ, त्यही भएर सोचेको सेभ गरेर राख्छु अलिअलि स्टक।
सपोर्ट गर्दै गर्नु होला है तल। मार्केट डाउन चलेको बेला यस्तो गर्ने, त्यो मार्केट डाउन चलेको बेला एग्रेसिभ भएर नकिन्ने, तल तल सपोर्टमा आएको बेला अलिअलि किन्ने, अनि माथितिर जान थाल्छ, अनि त्यसपछि थप्दै जाने हो कि। अनि माथितिर गएको बेला प्रफिट भएको अलिअलि बेच्दै गर्ने, त्यसो गर्नुपर्छ मार्केटमा लामो समयसम्म टिक्नको लागि।
हो। हुन्छ सर, हुन्छ, हुन्छ सर।
हस् हस्, तल बसेर सपोर्ट गर्दै गर्नु होला है। सञ्जय सर माथि आउनु, हाम्रो राजेश सर पनि तल बसेर सपोर्ट गर्दै गर्नु होला है। अर्को साइड।
सर, मैले चाहिँ एउटा कुरा सोध्न खोजेँ कि सर, यो नयाँहरूलाई चाहिँ जस अब धेरै इन्डिकेटर लगाएर सबै इन्डिकेटरबाट बुझ्दाखेरि त अब कुनै इन्डिकेटरले कुनैमा कुनैमा त्यो धेरै लगाउनुभन्दा बेस्ट दुई तिनवटा इन्डिकेटरमा मात्रै केही समय चाहिँ हामीले चाहिँ त्यसलाई नै प्रयोग गरेर केही समय चाहिँ त्यसमा नै हामीले जस त्यो इन्डिकेटर लगाएर सिक्दै जाँदा बेस्ट हुन्छ कि कस्तो होला भनेर सरसँग सजेसन लिन खोजेको।
हजुर हजुर, सोध्नु। हजुर हजुर, हो, धेरै धेरै इन्डिकेटर प्रयोग गर्दाखेरि कन्फ्युजन मात्रै धेरै हुन्छ होइन।
हजुर।
सिक्दै जाने, धेरै धेरै इन्डिकेटर लाउनै परेन। के के सिक्नु पऱ्यो भने मुख्य मुख्य कुरा एउटा आरएसआई सिक्ने होइन, त्यस्तो गाह्रो पनि छैन, आरएसआई सिक्ने।
हजुर।
अनि तपाईँको एउटा अहिले अलि चलेको राम्रो भनेको सुपर ट्रेन्ड भन्ने छ, सुपर ट्रेन्ड सिक्ने होइन।
हजुर।
अनि त्यसपछि मुभिङ एभरेज त्यो छ नि, मुभिङ इएमए भन्छ नि, हो त्यति सिक्दा हुन्छ, धेरै सिक्नु पर्दैन।
हजुर।
अनि भोल्युम हेर्न सिक्ने कि भोल्युमको इन्डिकेटर हुन्छ। अनि भोल्युम ठ्याक्क तपाईँको भोल्युमको इन्डिकेटर लगाएपछि पहिलाको दिनहरूमा क्यान्डलमा कति कति भोल्युम आएको थियो भनेर ठ्याक्क देखाउँछ कि।
हजुर।
अनि त्यसपछि तपाईँको चार्ट प्याटर्नहरू फिल्टर गर्दै 15 मिनट, 30 मिनट, 1 घन्टा, एक दिनको, वान विकको, वान मन्थको सबै क्यान्डलहरू हेर्न सिक्ने क्या, बिस्तारै बिस्तारै सिक्ने, एकैचोटि सिकिँदैन, टाइम लाग्छ नि।
त्यही त सर, त्यही अलिअलि त्यही त धेरै एकैचोटि त्यही सबैजनाले भनेअनुसारले अब सबै त्यो इन्डिकेटर लाउँदाखेरि सिक्दा सिक्दै कन्फ्युजै धेरै हुने क्या सर।
हजुर, एकैचोटि त सबै चिज कहाँ सिकिन्छ र? हो, झन् झन् कन्फ्युजन हुन्छ।
अनि त्योभन्दा मैले नि यसो सोचेको अब आफूलाई कुन इन्डिकेटर चाहिँ सिकेर दुई तिनवटा इन्डिकेटर चाहिँ राम्रोसित सिकेर त्यसमा मात्रै ब्याक टेस्टिङ गर्दै गर्दै होइन, आफूले हेर्दै यतिखेर चाहिँ यस्तो हुँदो रहेछ भने आफैले चाहिँ गर्दै गयो भने सकेसम्म सरहरूलाई कुन स्टक, यो स्टक किन्ने कि नकिन्ने, यो स्टक बेच्ने कि नबेच्ने भन्दा आफैले किन्न बेच्न पाए त्यही आफैले किन्न बेच्न सक्ने हुनुपर्छ जस्तो लाग्यो क्या सर मलाई चाहिँ।
हो, धेरै धेरै कन्फ्युजन हुन्छ। हजुर, हो हो, एकदम। हजुर हजुर, हो, एकदम एकदम हो म्याडम, एकदम एकदम सही हो।
त्यही हो, त्यही मात्रै छ मलाई चाहिँ अलिकति पैसा।
अनि यो अहिले सबैभन्दा धेरै क्वेसन आउने यो सपोर्ट र रेजिस्टेन्सको धेरै क्वेसन आउँछ होइन।
हजुर सर।
यसको लागि चाहिँ हजुरको एकदम यो चुकुलमा जाँदा हुन्छ कि, चुकुलमा एकदम सजिलो छ, त्यहाँ राखिदिएको छ एउटा सपोर्ट भनेर रेजिस्टेन्स भनेर राखिदिएको छ, त्यो पैसा तिर्नुपर्ने फ्रीमै छ क्या त्यो।
हजुर।
अनि त्यो ठ्याक्क तपाईँ सपोर्टमा थिच्यो भने त्यो सपोर्ट आउँछ, रेजिस्टेन्स थिच्यो रेजिस्टेन्स आउँछ कि स्टकको।
त्यो ए त्यो पनि रहेछ। अनि मैले चाहिँ एउटा ऊ पनि लिएको थिएँ कि सर, पैसा तिरेर स्मार्ट वेट प्रो भन्ने, त्यो चलाइरहेको छु।
हजुर। ए हजुर हजुर।
त्यो पनि मलाई अहिले सजिलो सजिलो लाग्यो कि।
पैसा तिरेको त झन् भ्यालिडै हुन्छ, यो पैसै नतिरेको पनि फ्रीमै पनि पाइरहेको छ कि कुराहरू।
अँ त्यो पनि सर दुइटै चलाउँछु सर मैले।
हो हजुर हजुर।
चुकुल पनि धेरै मलाई सजिलो लाग्छ, त्यसमा पनि हेर्नलाई एकदम। पहिला पहिला सुरु त्यसबाटै गरेको मैले, अनि अहिले चाहिँ त्यहाँ जस अब मन लागेर लिएको, त्यो पनि मलाई प्लस नै भएको छ। त्यसले पनि कति कुराहरूबाट कहाँनिर किन्न नहुने, कहाँनिर चाहिँ बेच्न नहुने भन्ने कुरा चाहिँ त्यहाँबाट पनि अलि थाहा भएको छ सर। अहिले चाहिँ धेरै हेल्प भएको छ मलाई, जे होस्।
ए हजुर। ए हजुर हजुर। खुसी लाग्यो मलाई कुरा सुन्दाखेरि।
त्यसो गरेर नै सिक्दैछु म सर।
जे होस्, मैले लाइभ खोलेको त्यो 1.5 महिना जति हुन लाग्यो होला।
हजुर सर।
यतिमा हजुरहरूलाई धेरै हेल्प भएको छ नि होइन?
हजुर सर, भएको छ भएको छ सर।
हजुर
मैले त हजुरको र किरण सरको लाइभ सुनेर मैले त धेरै धेरै कुरा सिकेको छु सर। पहिला सुरु त अब खासै नजानिकन यत्तिकै अब लागिहाल्यो मार्केटमा, अनि अलिअलि पैसाहरू अब त्यो यत्तिकै सुनेको भरमै किनिहालेँ त्यतिखेर।
हजुर
फेरि अस्ति पहिलातिर अहिले जति लाइभमा यसरी टिकटकतिर लाइभमा आउने पनि चलन थिएन क्या सर, यति धेरै पहिला जस्तो अहिले जस्तो चाहिँ सबैजना आउनुहुन्न थियो त्यतिखेर।
हजुर हजुर। हो
म भर्खर भर्खर लाग्दाखेरि अनि अलिअलि युट्युबतिर हेरेर चाहिँ सिकेको, तर त्यसरी चाहिँ हुँदैन रहेछ क्या सर, अलि धेरै नै मिहिनेत गरेर सिक्नु पर्दो रहेछ।
हजुर हो नि।
अनि पैसा अलिअलि डुबेपछि चाहिँ अनि साह्रै पिर लागेर अनि एकदम ध्यान दिएर सिक्न थालेँ सर। पैसा डुबाएर मात्रै सिक्न थालेँ सर मैले चाहिँ, अलिअलि डुबाएँ अनि त्यसपछि बल्ल हो सर, नभए यति थियो।
हजुर हजुर हजुर। मार्केटलाई गुरु दक्षिणा दिएर सिक्नुभयो।
अँ, दिइसकेँ सर मैले। अब चाहिँ कति कुराहरू जानिसकेँ, जे होस् धेरै कमाउन नसके पनि अब धेरै डुबाउँदिनँ, त्यति चाहिँ सिक्दैछु सर मैले।
हजुर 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 हजुर। हो हो हो। त्यही त, अब त्यही हो, 100 ठक्कर नखाइकन त कहाँ सिकिन्छ त, अलिअलि ठक्कर खानुपर्छ होइन, त्यो भएर सिकिन्छ नि।
हजुर सर।
के सोध्नु भएको छ? बिएचएल।
हस् सर, धन्यवाद।
हस् हस्, thank you madam.
म सुन्छु तल बसेर।
हस् हस्। अब यता हाम्रो अरू सरहरूको, यता हाम्रो विशु भाइको के छ, के छ खबर भाइ? भाइले फोटो मात्रै झुन्ड्याएको छ क्या?
नमस्ते दाइ।
ए नमस्ते भाइ, के छ हाल, खाना खायो?
खाना खाइसक्यो दाइ, हजुरले खानुभयो?
मैले पनि खाइसकेँ।
म त सुनेर बसेँ हजुरलाई।
ए के छ त अनि, के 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 गरियो त हिजो आज?
म त बेचेर बसेँ दाइ, इन्ट्री नै भएको छैन, अलिअलि चाहिँ इन्ट्री गर्दैछु।
बिस्तारै बिस्तारै हेर्दै इन्ट्री गर्दा हुन्छ अलिअलि गरेर।
अलिअलि नन लाइफतिर चाहिँ छिर्या दाइ, नन लाइफको अलिकति झर्या भएर
हजुर
अरू त केही गरेको छैन दाइ। मैले कोल्याटरको 30% जति किनेँ दाइ।
एकदम ठिक छ ल। अहिले किन्ने भने 30% जति नै हो, त्यहाँबाट अलि तल गयो भने अनि थप्दै जाने।
अब
अब कि तल गयो भने थप्ने कि माथि गयो भने थप्ने कि?
अब माथि जान थाल्यो भने नि अब बढ्ने ग्यारेन्टी भयो भने नि थप्ने, अलि तल आयो भने
हो थप्ने हो। कन्फर्मेसन कि चाहिँ बढ्ने कन्फर्मेसन आउनु पऱ्यो कि चाहिँ तल गएर एकदम सपोर्ट, एकदम डह्रो सपोर्ट हुनु पऱ्यो कि डिमान्ड जोनमा, खतरै डिमान्ड जोनमा गएपछि थप्ने कि भने माथि आएर एउटा चाहिँ कन्फर्मेसन आयो भने थप्ने।
पऱ्यो। हो हो। मैले त यसपालि त 3000 माथि फाले हो नि दाइ, सबै जिरो हुने गरेर।
हो नि, एकदम राम्रो गरेछ भाइले। ल
अब कुरिरहेको छु अलिअलि अलिअलि गरेर 35 पर कति 30-32% जति किने। अब त्यसैमा हेर्दैछु म। अझै एउटा दुइटा वाच गरेको स्टकहरू मैले एउटा मूल्य यतिसम्म आयो भने इन्ट्री गर्छु भने त्यतिसम्म अलि आएको छैन, अब कुर्दैछु म।
गर्नु। ए अहिले कुन कुन स्टकलाई वाचमा राखेको छ भाइले?
मैले एसडिएललाई वाच गरेर 12.50 जति आउँछ कि भन्ने हेरेर एकचोटि वाच गर्दैछु।
हो एचडिएललाई अलि वेट गरे हुन्छ। अनि अर्को कुन छ?
अनि एफएमडिएल पनि अलिकति झऱ्यो भने अपरेटरले चलाइरहेको स्टक रहेछ, यसो हेर्दैछु दाइ म त्यसलाई पनि।
हो एफएमडिएल पनि अहिले सपोर्टमै छ, सपोर्टबाट फर्काउन खोजिरहेको छ, यसलाई अलिक वाच गर्नु।
अलिकति वाच गरेर यसो हेरेर छिर्छु भनेर बसिरहेको छु दाइ म त।
ठिक छ। यहाँ तल टिटिएल सोध्नु भएको छ, टिटिएलको के छ भनेर। अब टिटिएलको के हो तपाईँको लाई होल्डमा हुनुहुन्छ कि आइपी हो कि के हो, त्यो पनि भयो भने अलिक सजिलो हुन्थ्यो। किन भाइ माथि आएर भन्नु तपाईँको डिटेल के हो,
उठाउन खोजे हो कि उहाँले?
उठाउनु खोजे है के हो, माथि रिक्वेस्ट गर्नु त, म तपाईँलाई माथि जान्छु अनि अलिक सजिलो हुन्छ।
हुन्छ दाइ, मलाई तल झार्दै पनि हुन्छ दाइ, म सुन्छु।
हुन्छ, तल बसेर सपोर्ट गर्दै गरौँ न, केही क्वेसन छ भने फेरि आउनु मिलिहाल्छ नि अहिले।
हुन्छ हुन्छ हुन्छ।
ल माथि आउनु त हाम्रो श्याम श्यामजी।
यो मैले एउटा कुरा राख्न खोजेँ सर, त्यो के अरे, र म तल झरिहाल्छु।
ए हजुर सर।
के अरे त्यो के अरे सर, त्यो जुन अफवाह यो ग्रुपमा फैलाइँदो रहेछ कि यो स्टक किन्नु राम्रो, यो स्टक किन्नु राम्रो भन्ने एउटा चाहिँ आउँदो रहेछ।
ए हुन्छ हुन्छ, हस् हस्।
त्यो कतिको इफेक्टिभ हुन्छ सर? त्यो कतिको प्रभावकारी हुन्छ सर?
अब त्यसको त कुनै ग्यारेन्टी नै हुँदैन नि। त्यो तपाईँको ग्रुपमा त्यो अब कुन हिसाबले भनेको, उनीहरूले पहिला किनेर तपाईँको उनीहरूले बेच्ने बेलामा पनि भन्या हुन्छ, अब त्यहाँ अनेक हुन्छ। त्यस्तो कुरालाई लिएर ट्रेड गर्नु हुँदैन, सिकेरै ट्रेड गर्नुपर्छ।
योभन्दा अगाडि एउटा राधीको कुरा आइरहेको थियो,
हजुर।
त्यसपछि फेरि अहिले एनआरआइसीको कुराहरूको चर्चा चलिरहेको रहेछ। फेरि त्यो हेर्दाखेरि तिनीहरू सबै रेसिडेन्ट लेभलमा छन् कि,
ए हजुर।
त्यसले गर्दा अलिक ट्र्याप हो कि जस्तो लाग्ने होइन त्यो।
ट्र्याप होइन, त्यो हुनसक्छ, त्यस्तोमा लाग्नु हुँदैन, त्यस्तोमा लाग्नु हुँदैन। त्यो स्टकलाई चाहिँ अलिकति राम्रोसँग अध्ययन गरेर अनि ठिक छ भने गर्ने नि।
हजुर सर, मलाई म तल झर्छु सर, झर्दिनुहोस्।
ए हस् हस् हस्। तल बसेर सपोर्ट गर्दै गर्नु होला नि, ट्याप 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 गर्दै गर्नु होला।
हजुर सर, हुन्छ एकदम।
अन्त म्याडमलाई म एकछिन तल राखिदिन्छु है, तल धेरै वेटमा हुनुहुन्छ हाम्रो अर्जुन सर।
सर, मैले एउटा कुरा राखिहालेँ है हजुरलाई।
हस् हस् हस्।
सर, यो पिपिसिएल सर के छ सर? हजुरले के अध्ययन गर्नुभएको छ?
पिपिसिएलको मैले त हेरेको छैन, म अहिले हेर्छु नि त के रहेछ, त्यस्तो मैले अध्ययन त गरेको छैन त्यसको।
हजुर। हजुर, पिपिसिएल चाहिँ मेरो अलिकति थियो, त्यो अलिकति लसमै बसिरहेको थिएँ। के रहेछ यसो हजुरसँग केही जानकारी लिउँ कि भनेर सर।
ठिक छ, पिपिसिएलको म अहिले हेर्छु नि त यसो। तपाईँले किन्नु भएको छ यो के छ
अँ, मेरो होल्डिङ भइरहेको छ, धेरै नै भयो, धेरै भन्नाले होस् माइनस पनि छ। अनि फेरि यसलाई
तपाईँको पर्चेस चाहिँ कति कुन रेटमा थियो प्राइसमा?
मैले एभरेजिङ गरे हो यो दुईचोटि गरेर।
हजुर,
त्यो चाहिँ खै डब्लुसिसी चाहिँ कति छ मैले पनि बिर्सेँ, यो हेर्नै पर्ने छ।
यस्तो छ तपाईँको यो पिपिसिएल अनलक भएको स्टक हो, 1 करोड लगभग 96 लाख रहेछ यसको सेयर किता, 96 लाखको रहेछ।
हजुर।
अनि तपाईँको यो फन्डामेन्टली हिसाबले त्यति यसले तपाईँलाई दिने भनेको क्यापिटल गेन मात्रै दिन सक्छ, यसले अरू चाहिँ कमाएर चाहिँ दिन सक्दैन यसले, किनभने यसको इपिएसहरू अलिकति माइनसमा छ,
हजुर।
नेटवर्थ त 91 ठिकै हो, त्यस्तो नराम्रो होइन, 100कै नजिकै छ 91 भनेको। अनि अब यसको नेक्स्ट सपोर्ट चाहिँ तपाईँको यो 320देखि 325मा एउटा राम्रै सपोर्ट छ कि यसको,
हजुर।
सायद त्यहाँ पुग्यो भने त्यहाँसम्म पुगेर एकचोटि माथि नै आउँछ होला। अनि तपाईँ यो 400को लेभलमा तपाईँ 390देखि 390 होइन 380देखि 400सम्म फेरि यसको चाहिँ त्यहाँ सप्लाई जोन छ कि। अब त्यो जोनमा चाहिँ तपाईँले अलिकति केयरफुल हुनुपर्छ।
हजुर हजुर।
अब तपाईँले अलिकति यहाँ भएको प्रफिट चाहिँ तल किनेको चाहिँ त्यहाँ बरु प्रफिट बुक गर्ने, अनि फेरि तल घट्यो भने फेरि किन्ने, त्यो गऱ्यो भने तपाईँको चाँडो चाहिँ तपाईँ निस्किन सक्नुहुन्छ कि यो स्टकबाट।
म चाहिँ अलिकति साउ उठाउन पाएँ नि, यसो बेनिफिट नगर्ने।
तपाईँले त्यो छिट्टो निस्किनको लागि चाहिँ के गर्नुपर्छ भने तपाईँ यो तल आएको बेला किन्ने के होइन, अनि तल आएको बेला किन्ने, अनि माथि गएको बेला तपाईँले वाक नहेर्ने के, तपाईँको वाक कति एभरेज कति पऱ्यो भने नहेर्ने, तल किनेको नाफा कति भयो त्यो हेर्ने, अनि ठ्याक्क त्यो तल किनेको चाहिँ बेचिदिने कि।
हजुर। हजुर, मलाई अलिकति बिपिसिएल
उहाँले कुन सोध्नुभयो सर?
पिपिसिएल भन्नुभयो होइन,
हजुर, पिपिसिएल।
टिबिसिएल सोध्नुभयो कि?
पिपिसिएल सोध्नुभयो उहाँले, 5 थर हाइड्रो सोध्नु भएन हो,
हजुर, हो हो।
हाम्रो टिबिसिएल पनि हेर्नु न, टिबिसिएल किन्ने बेला भएको हो कि जस्तो जस्तो पनि लाग्यो मलाई त।
टिबिसिएल भन्नुभयो, टिबिसिएल त्रिशुली होइन त? टिबिसिएल त बाई जोनमै छ त अहिले त, बाई जोनमा छ। तपाईँको क्यान्डल पनि राम्रै बनाएको छ, यो बाइङ क्यान्डलै बनाएको छ। त्यो 500मा चाहिँ अलिकति उ गर्नु होला क्या, तल किनेको चाहिँ 500मा चाहिँ अलिकति प्रफिट बुक गर्नु होला। 500मा चाहिँ सप्लाई त्यहाँबाट फेरि तल गएर अनि फेरि आउँछ, अलिकति टाइम लिन्छ कि, किनभने त्यहाँ यो तल यहाँ किनेको 70-75मा किनेको मान्छेहरूलाई 30 रुपियाँ फाइदा हुन्छ, उनीहरूले अलिकति प्रफिट बुक गर्छन्, त्यो गर्दा फेरि तल झरेर अनि आउने सम्भावना हुन्छ कि यसमा चाहिँ।
हजुर।
ठिक छ त, यो टिबिसिएल ठिक छ। अब फन्डामेन्टल्ली चाहिँ पनि त्यस्तो नराम्रो त छैन, ठिकै छ। तपाईँ 84 नेट छ।
अहिले यसो खेलाडीले खेलाउन लागेको स्टकहरू कुन कुन छ सर? हुन त यति बेला सबै निस्केको होला।
अब खेलाडीले त खेलाउन लागेको त त्यस्तो खै
खेलाडीले त खेलाउन लागेको त स्मार्ट मनीहरूले।
स्मार्ट मनीले त्यो त राम्रोसँग हेर्नुपर्छ कि सर, ठ्याक्कै एकछिन हेरेर थाहा हुँदैन।
त्यो त हायर हाई लो भएको स्टकहरू खेलाइरहेको हुन्छ भन्छन्, कतै भेटिँदैन यति बेला त।
अब भेटिँदै जान्छ, बजार बढ्न थालेपछि भेटिन्छ। ठ्याक्क अहिले सपोर्टमा आएको स्टकहरू चाहिँ आफूले उठाइरह्यो भने त्यो आफूले आफूसँग भएकै स्टक चाहिँ खेलाडीले चलाउन थाल्छ क्या। तपाईँको कस्तो यस्तो बेलामा चलाउने भने कस्तो खालको स्टक हो भने हाई क्याप होइन कि मिड क्याप जस्तो 50 लाखभन्दा अझ 50 लाखभन्दा तलको, जस्तै यो पिपिसिएल पनि ठिकै छ नि, यो पनि धेरै छैन नि, यो पनि कति छ, 26 लाख त छ जम्मा, 26-27 लाख छ। 50 लाखभन्दा तलको स्टकहरू मिड क्याप स्टकहरू बढी चलाउँछ कि खेलाडीहरूले, किन ठुल्ठुलो चलाउन सक्दैन यस्तो बेलामा। अब बुलिस मार्केटमा चाहिँ तपाईँको हाई क्यापै चल्ने हो। ट्याप ट्याप पनि अलिक बढाउँदै जाउँ है साथीहरू, ट्याप ट्याप पनि अलिक कम भएको छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने नयाँ साथीहरूले यो मेम्बरसिप चाहिँ लिनु होला है। त्यो पानको पातमाथि पानको पातमा क्लिक गरेर त्यहाँ ट्याक्क थिच्नुहोस्, अनि त्यसपछि एउटा हट सेन्ड गरेर मेम्बरसिप लिनु होला। जम्मा चारजनाले मात्रै लिनुभएको छ अहिलेसम्म, 19वटा टार्गेट छ।
अनि के सर, हाम्रो यो लाइभमा चाहिँ सर, अरुण सर, हाम्रो लाइभमा चाहिँ फलो चाहिँ कसैले नगर्नु हुनुभयो कि?
हजुर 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 सर। यो चाहिँ साह्रै दुःख लागिसकेको कुरा भयो कि यो थाहा नपाएर हो कि के हो होइन,
एकले अर्कालाई फलो गर्दाखेरि चाहिँ, एकले अर्कालाई फलो गर्दा चाहिँ के बिग्रिन्छ होला है?
यो दिनदिनै भन्दाखेरि त जान्नुपर्ने हो। यो जस्तै तपाईँको अरू अरू यसो टिकटकमा जानु त त्यहाँ फलो अनफलो मात्रै गर्ने एउटा ग्रुप हुन्छ क्या।
एकले अर्का सबैले सबैलाई फलो गरेपछि आफ्नो पनि फलोवर बढ्छ।
त्यहाँ तपाईँको 50-60 जना भएको ठाउँमा नि फलो अनफलो गरेर 40-50 नम्बर बनाएको हुन्छ। हाम्रो त्यहाँ त 100, 150, 200 जना हुन्छ क्या हामी।
त्यही त होइन, सबैले सबैलाई फलो गर्दाखेरि के बिग्रिन्छ?
यहाँ एकचोटि तपाईँको हामीले एकचोटि अनफलो गरेर फलो गऱ्यो भने यहाँ 200 नम्बर हुन्छ कि त्यत्तिकै, अनि आइडी पनि ग्रो हुन्छ नि।
फलो ब्याक पनि गेस्टमा हुने सबैले फलो ब्याक पनि दिइहाल्नुहुन्छ है।
हो हजुर। अनि फलो गरेपछि फलो ब्याक पनि दिनु पऱ्यो कि यहाँ कति गुनासो के छ भने फलो गर्ने, फलो गरेछ फलो ब्याक कसैले दिँदैन भन्ने कुरा नि गुनासो भएको छ। अनि त्यो फलो ब्याक पनि दिने गरौँ। यो हाम्रो आफ्नै आइडी ग्रो हुने हो कि तपाईँको, यो त्यसले गर्दा यो मलाई फाइदा हुने होइन कि तपाईँहरूकै आइडी ग्रो हुने हो कि। ल सर सर गरौँ त एकचोटि अनफलो गरेर फलो गरौँ, पहिला फलो गरेको छ भने नम्बर सबैको बढ्छ। अनि त्यो सबै साथी फेरि तलको साथीलाई पनि चान्स दिउँ, अनि त्यसो गरी गरौँ न, किन एकअर्काले सहयोग गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ कि। हो यसरी हो, अहिले गरे जस्तो सर गर्नु त अहिले नम्बर बढिरहेको छ नि भट्टाभट्टी, सबैको नम्बर बढ्छ, आइडी ग्रो हुन्छ, सबैलाई राम्रो हुन्छ।
यो चाहिँ तपाईँको चाहिँ फलो ब्याक फलो गर्ने, फलो ब्याक दिने चाहिँ गर्नुपर्ने रहेछ, किनभने यो डबल ट्यापिङ र फलो ब्याकले चाहिँ आइडी ग्रोथ पनि हुन्छ, तपाईँको रिफ्रेस पनि हुने रहेछ क्या।
हजुर हो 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 नि एकदमै।
त्यो अलिकति हामीले थाहा नभएर रहेछ, एकदम रिफ्रेस हुने रहेछ आइडी, आफ्नो आइडी पनि एकदम राम्रो हुन्छ।
हजुर
यो अलिकति अल्छी नमानिकन चाहिँ त्यो गर्नुपर्ने रहेछ क्या हामी सबैजनाले।
हो। अनि तपाईँको प्रोफाइलमा गएर यसो एक दुईवटा भिडियोहरू यसो हेरिदिने, लाइक सेयर लाइक गरिदिने, कमेन्ट गरिदिने, त्यो गऱ्यो भने तपाईँको आइडीहरू आफ्नो आइडीहरू ग्रो हुन्छ कि।
होइन, हो नि सर। अब जस्तो अब अनि अब हजुरहरूलाई राम्रो कुनै कुरो यस्ता सिक्ने कुराहरूको लाइभमा बसेर हामी अब यहाँ फलो आफूले फलो गरेका मान्छेहरू राम्रो लाइभमा बसेका छन् भने त्यहाँ गएर सुन्न पनि पाइयो होइन, धेरै फाइदा हुन्छ क्या त्यसबाट पनि।
हो नि।
त्यही हो।
सन्दीप सर माथि आउनु। ल अब एकचोटि सर र हाम्रो साथीहरूलाई एकचोटि तल राखेर तलको साथीहरूलाई फेरि चान्स दिउँ, फलो अनफलो पनि गरौँ। ल तलबाट क्युमा हुनुहुन्छ साथीहरू।
सर नमस्ते सर।
नमस्ते सर, नमस्ते।
Good evening sir, good evening sir.
ल नवीन KC पनि आउनुहोस्। ल अब सर र एकचोटि यो गेस्टमा भएको साथीहरूलाई त्यो प्लस बटनलाई मेटाइदिने कि, प्लस बटन मेटाइदिने। अनि प्लस बटन छैन भने चाहिँ तपाईँले पहिल्यै फलो गरेको हुन्छ, अनि त्यस्तो चाहिँ तपाईँको एकचोटि ट्याक्क त्यहाँ थिच्ने, त्यहाँ थिचेपछि अनि त्यो एकचोटि थिचेपछि अनफलो हुन्छ, भित्र गएपछि अनफलो हुन्छ, अनफलो भएर फेरि एकचोटि थिच्ने अनि फलो हुन्छ कि। सबैको नम्बर सर बढाउँदा यो पनि यो आइडी ग्रो पनि भयो नि त। तपाईँ आइडी ग्रो गर्नलाई अर्को अन्त अन्त धाउनु परेन नि। कति तपाईँको यो आइडी ग्रो गर्ने मात्रै च्यानलहरू छ कति,
हो नि सर।
त्यो ग्रुपमा जानै पर्दैन।
त्यहाँ जानै परेन नि, त्यहाँ जानै परेन। यहाँ तपाईँको दुईवटा काम भयो क्या, एउटा तपाईँको सिकाइ पनि भयो होइन, अनि अर्को तपाईँको आइडी ग्रो पनि भयो कि।
अनि तल कमेन्ट पनि दौडाइरहनु भयो भने पनि हामीले यहाँबाट माथि बस्ने पनि हेरेर हेरेर फलो दिइरहेको हुन्छौँ होइन, अटोमेटिक।
हो हो। हाम्रो आयुष भण्डारी 6 लेभल पुग्नु भएको छ, ल बधाई छ।
Arun sir, good evening हजुर।
फेरि हाम्रो फेरि यो सबै चाहिँ सिक्ने अलिकति एकअर्काको साथीहरू सरहरूसँग चाहिँ एकअर्कासँग भएको अनुभवहरू चाहिँ सुनाउने हो।
गुड इभिनिङ हजुर, गुड इभिनिङ।
फेरि हामी यो बिना अर्थमा आइरहेको छैनौँ नि हामी त्यो भएर अब यो फलो गर्ने र यो काम चाहिँ एकदम राम्रो हो कि गरौँ भने चाहिँ राम्रो हो।
हो नि, हो, फलो गर्ने। अनि तपाईँको भित्र प्रोफाइलमा गएर यसो एक दुईवटा भिडियो पनि हेरिदिने, तपाईँको कमेन्ट गरिदिने, लाइक गरिदिने, त्यो गऱ्यो भने आइडी रिफ्रेस हुन्छ क्या, आइडी ग्रो हुन्छ, रिफ्रेस हुन्छ।
फलो गरेको चाहिँ
अरुण सर, नमस्कार।
अरुण सर, अब बजार 2700को लेभलबाट फर्किने कति चान्स हुन्छ हजुर?
चान्स छ 2700बाट फर्किने, त्यो लेभलबाट फर्किने चान्स छ।
अरुण सर नमस्कार।
अब तपाईँको हजुर नमस्कार हजुर।
अब घट्नु पर्ने थियो, घट्छ।
नसोचेको भए है मार्केटमा सर।
हजुर हो, उल्टो उल्टो भयो हुँदै गइरहेको छ कि मार्केट। युएससिआइएन एकेपिएल बाइङमा छ कि छैन अब भन्नुभएको छ। युएलएससी भन्नुभएको, युएलएससी युएलएससी बाई रेन्जमै छ तपाईँको 460लाई स्टप लस राखेर बाई गर्न मिल्छ, बाई गर्ने भनेदेखि। अनि एकेपिएल तपाईँको एकेपिएल पनि बाई रेन्जमै छ, तपाईँ 250लाई स्टप लस राखेर बाई गर्न मिल्छ। बाई गर्दाखेरि 250लाई स्टप लस राख्नुपर्छ। अब हाम्रो अलिकति क्वेसन एन्सर माथिको साथीहरूबाट पनि गरौँ। के छ हाम्रो?
अरुण सर,
हजुर सर, हजुर।
यो एकेजेसिएल मैले 220मा उठाएको थिएँ। अहिले क्यानल हेर्दाखेरि सपोर्ट लेभलमा आएको जस्तो लाग्छ कि त्यो ह्यामर प्याटर्न बनाएर आज फेरि लिउँ भनेको फेरि झर्ने कि भनेर डर लागिरहेछ अलिकति।
होइन यस्तो भयो, तपाईँले एकेजिसिएल जुन बेला किन्नुभयो त्यो भनेको तपाईँको प्रफिट बुक गर्ने बेलामा किन्नुभयो कि बेच्ने बेलामा किन्नुभयो कि तपाईँले? यो किन्ने बेला चाहिँ अहिले चाहिँ हो कि यो?
त्यही त अहिले किनेर चाहिँ नि फेरि त्यो हजुरले भन्नुभएको जस्तै वाक नहेर्ने, चाहिँ अलिअलि प्रफिट भएपछि बेच्ने हिसाबले किन्ने भनौँ हो, त्यही हिसाबले चाहिँ मैले किन्न खोजेको।
हजुर हो।
फेरि डर पनि लागिरहेको छ फेरि अझ घट्ने हो कि भनेर।
होइन यसो गर्नु न, मार्केट तपाईँको अब अहिले घटिरहेछ भने के गर्नु भने तपाईँले यो जुन स्टकलाई तपाईँले वाच गरिरहनु भएको छ यसको चाहिँ तपाईँले वाच कसरी गर्ने भने टिएमएस खोल्नुहोस्, बजार खुलेको बेलामा टिएमएस खोलेर अनि त्यो त्यसको मार्केट डेप्थमा गएर हेर्नुहोस् क्या, बाई कस्तो छ सेल कस्तो छ त्यो हेर्नुहोस्। अनि फ्लोर सिटमा हेर्नुहोस्, नेप्सेको फ्लोर सिटमा हेर्नुहोस्। अनि त्यहाँ तपाईँको बाइङ भोल्युम राम्रो छ भनेदेखि तपाईँले किन्दा हुन्छ। तर यसको अहिलेको क्यान्डल हेर्दाखेरि चाहिँ यसमा सेल भोल्युम बढी छ, बुझ्नु भएन? आजको क्यान्डल हेर्दाखेरि यसमा बाई भोल्युम छैन, कम छ, सेल भोल्युम धेरै छ। अब तपाईँले यसलाई के गर्नु पऱ्यो भने यो अहिले 206मा छ भने यो 200तिर पनि आउन सक्छ क्या। अब तपाईँले यसै मार्केट डेप्थमा गएर हेर्नु पऱ्यो।
यो स्टकको बारेमा म भनौँ सर, म चाहिँ यो एकेजिसिएल सञ्जीव सरले भन्नुभयो स्टकमा चाहिँ म पनि बेला बेलामा सेफ साइड खेल्नु पर्दाखेरि चाहिँ यसमा जान्छु क्या सर।
हजुर भन्नुहोस् न।
एकदम सेफ 200 202 3 3 4मा उठाउने, अनि जहिले पनि 220 कटेपछि फाल्ने के।
ए हजुर हजुर
तर सञ्जीव सरले चाहिँ अलि माथि चाहिँ किन्नुभएछ होइन।
हजुर,
यो स्टकको चाहिँ सिनारियो प्रायः जसो सधैँ त्यही छ क्या सर।
उहाँले बेच्ने बेलामा किन्नुभएछ, त्यो चाहिँ प्रब्लम भयो। हजुर
यसको प्याटर्न भनेको 200 को रेन्जमा किन्ने सर, 220-25मा चाहिँ फाल्ने प्याटर्न छ यसको।
हजुर
प्रायः जसो सधैँ यही नै हो सर। यसको धेरै लामो समयदेखि यस्तै तरिकाले चलिरहेको हुन्छ यो सर।
हजुर।
अस्ति बढेर 34, 35 पनि पुगेको थिएँ, त्यही भएर अलिक घट्यो।
त अब तल आउँदा चाहिँ तपाईँले 34 अनि त पुग्छ, कहिले काहीँ पुग्छ नि त सर, त्यो सधैँ एकै नास्तो हुन्छ होइन, हुँदैन होइन।
फन्डामेन्टल हेर्दाखेरि पनि योभन्दा कमजोर कम्पनीहरू पनि अलिक माथि नै छ, अनि त्यही भएर पनि मैले त्यो हिसाबले पनि
अब यो सर यो मार्केटमा फन्डामेन्टल हेरेर फन्डामेन्टल जति जम्मै तलै छन् सर।
अनि यहाँ एनआइसी एसियाको सोध्नु भएको छ होइन।
फन्डामेन्टल।
एनआइसी एसियाको 233देखि तपाईँको 242सम्म चाहिँ एउटा डिमान्ड जोन छ। त्यहाँबाट तपाईँको एनआइसी एसिया डिमान्डमा पहिला पनि आएको हो र त्यहाँबाट अब फेरि पनि आउने सम्भावना देखिन्छ। त्यहाँबाट आयो भने तपाईँको फेरि यसले चाहिँ 200 तपाईँको 75देखि 80मा फेरि सप्लाई त्यहाँसम्मको मुभमेन्ट त्यसले दिन सक्छ। अब तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र तपाईँको एउटा क्वेसन थियो बाई भोल्युम र हाम्रो रियल मैनालीजीको बाई भोल्युम र सेल भोल्युम कसरी हेर्ने भन्ने तपाईँको क्वेसन छ। यो क्वेसनमा चाहिँ के हुन्छ भने त्यो जम्मै क्यान्डल हेर्नुहोस्, क्यान्डलमा तपाईँको स्याडो हुन्छ नि, त्यो मैनबत्तीको धर्का त्यो हुन्छ नि धागो, त्यो मैनबत्तीको धागो जुन धागो भएको स्याडो भएको त्यो जुन धागो भएको भाग चाहिँ तपाईँको सेल भोल्युमको भाग हुन्छ। र तपाईँको अब त्यहाँबाट तपाईँको माथिबाट चाहिँ त्यो धागो छ भनेदेखि अब सेलरले थिचेको हुन्छ, तलबाट धागो छ भनेदेखि बायरले चाहिँ प्रेसर गरेको हुन्छ क्या, त्यस्तो बुझिन्छ बाई भोल्युम र सेल भोल्युम। अनि यो चाहिँ तपाईँले छुट्याएर जस्तो तपाईँको विभिन्न टाइम फ्रेममा, जस्तो अब तपाईँको यो डेली क्यान्डल छ भने तपाईँले यो क्यान्डललाई 1 आवरमा हेर्नुहोस्। अब तपाईँको 1 आवरमा के छ, त्यसपछि तपाईँको आधी घन्टामा हेर्नुहोस्, 15 मिनटमा हेर्नुहोस्, त्यसरी चाहिँ पार्ट पार्ट गरेर यसलाई चाहिँ भोल्युम स्प्रेड भन्छ कि, भोल्युमलाई छुट्याएर हेर्ने कि, भोल्युम स्प्रेड एनालाइसिस भन्छ कि यसलाई भिएसए भन्छ। अब यो तपाईँको भिएसए मात्रै सिक्नको लागि तपाईँको 1 महिना 45 दिनको कोर्स हुन्छ क्या, यो भास्टै हुन्छ सबै यो सिक्दाखेरि। तपाईँ यो सरस्वती एकदम सामान्य भाषामा भन्दा चाहिँ।
अनि अरुण सर, के अरे अहिलेको मार्केटको अथवा स्टकको कुनै पनि सिनारियो हेर्दाखेरि के सर, अहिले हालसालको चाहिँ केही दिनको सिनारियो हेर्दा चाहिँ यो सपोर्ट रेसिस्टेन्ट सबै तोड्दै झरेछ के सर, होइन सर?
हजुर हजुर
प्रायः जसो भनौँ न सपोर्टले धान्न चाहिँ सकेको छ जस्तो लाग्दैन कि प्रायः जसो।
हजुर हजुर हो हो, यस्तो हुन्छ तपाईँको सपोर्ट भनेको तोड्नकै लागि हो, रेसिस्टेन्स पनि तोड्नकै लागि हो। अब सेलर हाबी हुँदाखेरि सपोर्ट तोड्छ, बायर हाबी हुँदाखेरि रेसिस्टेन्स तोड्छ क्या, त्यही त हो, त्यो सामान्य कुरा हो, त्यो अपवाद जस्तो हो कि।
बलियो सपोर्ट भन्ने पनि टिक्न चाहिँ सकेको छैन अहिले।
हजुर छैन छैन हजुर। ल सबै साथीहरूले गेस्टमा भएको साथीहरूलाई फलो गरौँ त, फलो गरौँ। अनि गेस्टमा भएको साथीहरूले पनि एकअर्कामा फलो गरौँ, अनफलो पहिला फलो गरेको छ भने एकचोटि अनफलो गरेर फलो गरौँ, अनि नम्बर पनि बढ्दै जान्छ। ल नम्बर सबैको सर र नम्बर बढाउँ, अनि हामी चेन्ज गर्दै जान्छौँ। अनि गेस्टमा भएको साथीहरूलाई पनि हाम्रो सञ्जय सर बोल्न मिल्छ सर, सञ्जय सरको पनि कुरा सुनौँ न, आज खै सुन्नै पाइएको छैन।
सञ्जय सर अघि तल कमेन्ट लेखेर म तलै बसेर सुन्छु भन्दै हुनुहुन्थ्यो।
ए सञ्जय सर एकछिन बिजी हुनुहुन्छ जस्तो, म अहिले एकछिनमा तान्छु सञ्जय सरलाई। ल म यहाँ अर्को एकजना साथीलाई माथि तान्नु पऱ्यो, नीलकमल सरलाई माथि तान्छु।
हेलो हजुर सर, नमस्कार है सबैजनालाई।
हजुर हजुर सर नमस्कार। हजुर नमस्कार। हजुर
अरुण सर, त्यो एकचोटि दोर्दीको स्ट्रङ सपोर्ट कहाँनिर रहेछ एकचोटि हेरिदिनुहोस् त, तपाईँ ल्यापटपमा हो भने।
हजुर ल्यापटपमै हो, म हेरिदिन्छु।
मैले चाहिँ रणनीति चेन्ज गरेँ सर यो 2-3 दिनबाट।
ए कस्तो रणनीति चेन्ज गर्नुभयो हजुरले?
अहिले चाहिँ सर अब इन्भेस्टमेन्ट रणनीतिमा गइयो सर। सर्ट टर्ममा हाबी हुन सकिएला जस्तो लागेन सर। अब अहिले चाहिँ ट्याक्क फन्डामेन्टल स्ट्रङ हेर्ने, अब बाई चान्स होइन सर, कुनै स्विङ आएर अब बढिहाल्यो भने अलिकति राम्रो प्रफिटमा पुग्यो भने सर्ट पनि गर्ने त्यसैलाई।
हजुर हजुर अब सर अहिले त्यही इन्भेस्टमेन्ट हिसाबले हेर्दाखेरि स्टकहरू राम्रो। हजुर हजुर सर यो दोर्दीको स्ट्रङ सपोर्ट चाहिँ तपाईँको 260देखि 270मा छ सर डिमान्ड जोन। र यसले आज म्युट गर्नु न हरिजी, म्युट गर्नु त।
कतिमा भन्नुभयो सर? फेरि भन्नु त।
260देखि 270कोमा चाहिँ यसमा स्ट्रङ डिमान्ड जोन छ र त्यो यसले चाहिँ 200 आज 70ले कतिलाई छोयो, 274 74 75सम्म गएको रहेछ। त्यहाँबाट अलिकति आज बाइङ भोल्युम आएको छ दोर्दीमा,
हजुर हजुर
आज बाइङ भोल्युम आएको छ। अब तपाईँले यसलाई चाहिँ अलिक वाच गर्नु पऱ्यो, उसमा गएर त्यो टिएमएसमा तपाईँ मार्केट डेप्थमा गएर अब यसको चाहिँ गतिविधि के भइरहेछ अलिकति वाच गर्नु पऱ्यो।
हजुर।
अनि फ्लोर सिटमा हेर्नु पऱ्यो, त्यसमा चाहिँ तपाईँको बाई साइडमा चाहिँ धेरै छ, आइरहेको छ, भोल्युम आइरहेको छ बाई साइडमा, सेल साइडमा कम छ भने चाहिँ अनि तपाईँले यसलाई बिस्तारै बिस्तारै एभरेज गर्न थाल्दाखेरि ठिक हुन्छ।
ए हुन्छ सर, हुन्छ।
हजुर अनि तपाईँले एभरेज गरेर पनि कस्तो हुनुपर्छ भने हजुरको टेक्निक चाहिँ के हुनुपर्छ भने चाँडै स्टकबाट निस्किनको लागि तपाईँले जस्तो 200 अहिले 75-80मा तपाईँले किन्नुभयो भने त्यो तपाईँको 300मा पुग्दाखेरि तपाईँलाई 20 रुपियाँ फाइदा भएको हुन्छ नि होइन।
अनि त्यो हजुर सर। हजुर।
अनि त्यो तपाईँले अलिकति त्यसलाई चाहिँ निकाल्नुपर्छ क्या, किनभने तपाईँको त्यो 300मा पुगेपछि एकचोटि त्यहाँनिर प्रोफिट बुक आउँछ, प्रोफिट बुक आएपछि अलिकति तपाईँको तल जान्छ क्या, 90 केही नभए पनि 90सम्म भए पनि जान्छ क्या होइन।
हो हो। ए हजुर हजुर।
अनि त्यो बेलामा तपाईँले अलिकति बुक गरेर अनि फेरि तल आउँदा फेरि किन्ने, डे ट्रेड गर्ने हो। त्यस्तो गऱ्यो भने चाहिँ तपाईँले त्यो स्टकबाट चाहिँ चाँडो त्यसबाट चाहिँ निक्लिन सम्भव हुन्छ क्या।
ए हुन्छ। ए हुन्छ हुन्छ। अनि हजुरलाई त्यो अर्को एउटा सिएचसिएल एकचोटि मैले त्यहाँ हेरिरहेको थिएँ, त्यो सिएचसिएल अलिक तल तल आइरहेछ, के
अरुण सर।
हजुर
रहेछ सर, के कारणले त्यो तल तल आएको छ, एकचोटि हेरिदिनु त सर, के रहेछ?
सिएससिएलको अहिले एकदम स्ट्रङ सपोर्टमा गएको छ, यो 515को स्ट्रङ सपोर्टमा छ। अनि अब तपाईँको यो सपोर्टलाई यसले यदि ब्रेक गर्यो भने अब आज यसमा अलिकति बाइङ भोल्युम पनि हल्का आएको छ थोरै थोरै, तर सेल भोल्युम नै बढी छ क्या यसमा, सेल प्रेसर नै ज्यादा छ यसमा। अब सेलरले यसलाई चाहिँ हाबी भयो भनेदेखि यो तपाईँको सपोर्ट यसले तोड्छ। अब यो सपोर्ट तोड्यो भने अलिकति यसको नेकेड छ क्या तपाईँको यो 15, अब 500मा अलिकति रोकिन सक्छ, 500मा पनि रोकेन भने तपाईँको 480 85सम्म 90सम्म पनि जान सक्ने सम्भावना हुन्छ। अब यो एरियामा चाहिँ तपाईँले अलिकति वाच गर्नुपर्ने हुन्छ सर, यसलाई तोड्छ कि तोड्दैन भनेर। अब यहाँबाट बाइङ भोल्युम आएर यहीँबाट फर्किन थाल्यो भने यो आउँछ माथि, अब यहाँबाट फर्केन, अब मार्केट अझै तपाईँको अझै तलतिर नै जाने अवस्था भयो, सेन्टिमेन्ट बिग्रो भने चाहिँ अब यो मात्रै होइन सबै स्टक घट्छ नि त होइन।
हजुर हजुर हो।
अब त्यो अवस्थामा चाहिँ यसले यो सपोर्ट तोड्ला, नत्र यो सपोर्ट अलिकति अलि राम्रै खालको सपोर्ट छ यो।
त्यो के भन्छ प्रमोटर सेयरहरू यता त्यस्तो केही भएर त झरे त होइन है सर यो त्यस्तो के?
प्रमोटर सेयर त यो त पुरानो स्टक हो नि सर, के प्रमोटर सेयर हुन्छ?
ए
2008मै यसको प्रमोटर सेयर अनलक भएको हो नि।
नै त्यो त्यही त, त्यो कुनै त्यस्तो केही कारणले कुनै त्यो न्युज यस्तो अलिक खराब न्युज आएर त झरे त होइन नि?
होइन होइन, यस्तो के न्युज के पनि आएको होइन, यो मार्केटकै सेन्टिमेन्ट बिग्रेर हो।
त्यही त नि, यो त नत्र अलि माथि माथि होइन।
यो मार्केटकै सेन्टिमेन्टले हो सर, यो लामो समय बस्यो यो उसमा 15 के अरे 520तिर धेरै दिन बस्यो नि यो सर, होइन निर्कमल सर?
हजुर हो यो हो,
हजुर हजुर, त्यही त मैले वाच गरिरहेको छु, अनिखेरि यो यसो बाई गर्ने ठाउँमा हो कि जस्तो पनि लागिरहेको
धेरै दिन बस्यो यो, त्यहाँबाट बसेर अब मार्केटमा सबै त झरिरहेछ, अब यो चाहिँ किन बस्थ्यो त भनेर।
थिएँ। त्यही त।
त्यही त।
ए भनेपछि अब त्यो बाइङको लागि चाहिँ 500को हाराहारी अथवा त्योभन्दा तल हेर्नु पऱ्यो नि सर?
बाइङको लागि यस्तो तपाईँले यो ठाउँमा तपाईँले वाच गर्नु पऱ्यो कि यसलाई तोडेर तल गयो, 15बाट तल गयो भने तपाईँ वेट गर्नुहोस् होइन, वेट गर्नुहोस्, तल पर्खिनुहोस् कि यसलाई तल 500तिर पर्खिनुहोस् होइन।
हजुर हजुर
अब त्यसपछि यहाँबाट चाहिँ यसले माथि माथि आउन थाल्यो भने चाहिँ यो 15मा सस्टेन भयो, तपाईँ कम्तीमा यसले 3टा 4वटा क्यान्डल चाहिँ 15भन्दा माथि बनाउनु पऱ्यो क्या होइन।
हजुर हजुर।
हो त्यति बनायो भने चाहिँ अनि त्यसपछि तपाईँले यसलाई बाई गर्न सक्नुहुन्छ कि 500लाई स्टप लस राखेर।
ए ए हुन्छ सर, हुन्छ, हस् ल, thank you.
हस्,
अरू सर एलआइसिएनको अवस्था के छ हजुर?
एलआइसिएनको भन्नु म हेर्छु। हाम्रो मेम्बरसिप नलिएको साथीले मेम्बरसिप पनि लिँदै गरौँ है। अब 10वटा बाँकी छ 19वटाको। अनि कोहीसँग हाम्रो यो छ भने यो एउटा के फिङ्गर हार्ट कि के पनि राखेर चाहिँ यो के राखेर फिङ्गर, यो टिकटकले के के राखिदिन्छ यो छ भनेदेखि यो फिङ्गर हार्ट राखेर छ यो, यसको पनि टार्गेट पुरा गरिदिनु होला है। जम्मा 5वटा रहेछ, 162जना साथीहरू हुन्छ, कति साथीहरूसँग होला नि यो फिङ्गर हार्ट कोइनहरू होला, त्यो टार्गेट चाहिँ पुरा गरिदिनु होला। टार्गेट पुरा भएन भनेदेखि यो फेरि यो टिकटकको लेभल बढ्दैन रहेछ, अनि त्यो भयो भने यो आइडी फेरि फ्रिज हुने सम्भावना हुन्छ कि, त्यही भएर यो टार्गेट पुऱ्याइदिनु होला है साथीहरू। LICN thank you very much. अब त्यो यो अब त्यो चाहिँ पुगेछ। अब यो मेम्बर हार्टको कतिवटा यो बाँकी छ, दुइटै भयो, एउटा चाहिँ भएछ क्यारे।
नौवटा भएको छ सर, नौवटा।
हजुर, अब यहाँ साथीहरूसँग छ भनेदेखि कोइन भएको साथीहरूले त्यो पुऱ्याइदिनु होला। एलआइसिएनको अहिले सपोर्टमा आएको छ सर, एलआइसिएन
सपोर्टमै छ सर?
सपोर्टमा, स्ट्रङ सपोर्टमा छ यो। अब यो
अलिअलि बाई गर्दा केही फरक नपर्ला है सर?
बाई जोनमै छ। अब तपाईँले यहाँनिर बाई गर्दाखेरि तपाईँको स्टप लस चाहिँ 810तिरको स्टप लस राखेर बाई गर्दा हुन्छ।
हजुर। ए हुन्छ हजुर। त्यही त हजुर, धेरै माथिबाट पनि झरेको हो सर, बढ्नै पाएन त्यति।
हजुर हो, 810तिरको स्टप लस राखेर। अब यसको फोर्थ क्वार्टरको रिपोर्ट आउन बाँकी रहेछ, थर्ड क्वार्टरसम्मको आएर छ। अब राम्रै आउँछ होला, रिपोर्ट पनि राम्रै छ। नेटवर्क 198 लगभग 200कै छ, नेटवर्क पनि राम्रो छ।
हजुर, 10% योभन्दा अगाडि पनि 10% थियो।
निकाको के छ भन्नु, निकाको मैले अघि भर्खर भने त हजुर, निकाको मैले अघि भर्खर भनेको छु।
एनआरएल भन्नु।
तपाईँले के गर्नु होला नि, यो मैले यो भिडियो चाहिँ मैले युट्युबमा राखिदिएको हुन्छु कि, जस्तो बिहानको पनि मैले युट्युबमा राखेको छु, यो भिडियो चाहिँ युट्युबमा राखेको छु। तपाईँले मेरो युट्युब च्यानलमा गएर हेर्नु होला, तपाईँ रिवाइन्ड गरेर सबै हेर्न सक्नुहुन्छ। यो सबै स्टकहरूको जो भएको तपाईँले सबै भिडियो पाउनुहुन्छ। तपाईँले चाहिँ मेरो स्टक इन्भेस्टर अरुण केबी भन्ने चाहिँ युट्युब च्यानल छ, मैले यो त्यो युट्युब च्यानलको त्यो उसमा पनि टिकटकमा पनि राखिदिएको छु कि, तपाईँ त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। त्यो युट्युब च्यानलमा गएर तपाईँले सबै भिडियोहरू पार्ट पार्ट गरेर सबै हेर्न सक्नुहुन्छ। तपाईँको छुटेकोहरूको सबै तपाईँ अहिले मैले कतिपय कुराहरू भनिसकेको छु, डबल डबल बताउनु फेरि टाइम पनि लस हुन्छ। तपाईँले त्यो भिडियोमा हेर्नु होला गएर। मैले एनआइसी एसियाको बारेमा पनि मैले बताइसकेको छु त्यसमा। अब त्यो यसको भोलि तपाईँ यो भिडियो आजको चाहिँ भोलि तपाईँले पाउनुहुन्छ, भोलि दिउँसोतिर यो भिडियो पाउनुहुन्छ, त्यहाँ युट्युबमा हुन्छ भिडियो।
प्रोग्रेसिभ फाइनेन्सको भनिदिनु सर।
सर यो सानवीको बारेमा के भनिसक्नु भएको सर? यो सानवी के होला सर?
सानवी,
हजुर, यो आइपिओ हो भर्खर न्युज कार्यक्रम भएको होइन?
ए सानवीलाई मैले बिहान चाहिँ भनेको थिएँ होला, बिहान त्यसमा चाहिँ अहिले चाहिँ भनेको छैन, पढ्नु भनिदिन्छु यसको के हेरौँ। यो तपाईँसँग के आइपिओ नै हो यसको?
आइपिओ प्लस यो किताहरू, केही किताहरू मैले थपेको थिएँ सर।
ए हजुर, अब आइपिओ नै हो भने त त्यस्तो डराउनु पर्दैन। यसको सानवीको तपाईँको फिबोनाकीबाट हेर्दा चाहिँ अब यो नयाँ हो, अब यसको सबै कुरा थाहा हुँदैन, नयाँको अब हिस्ट्री हुँदैन। अब मैले फिबोनाकी लाएर मैले हेरिरहेको छु।
हजुर हो।
फिबोनाकी लाएर हेर्दाखेरि चाहिँ फिबोनाकीको चाहिँ फिबोनाकी 0.5 चाहिँ 650तिर छ, 645-50मा छ।
हजुर,
650भन्दा तल नगएसम्म यसको ट्रेन लाइन पनि तपाईँको त्यहीँ 650तिरै छ, 650-60तिर। अब यो ट्रेन लाइन ब्रेक नगरेसम्म चाहिँ तपाईँले यसलाई होल्ड गर्न सक्नुहुन्छ।
त्यो मेरो त्यो आइपिओ चाहिँ अलरेडी 10 किता थियो, त्यसमा मैले पछि चाहिँ थपेको थिएँ सर केही किताहरू।
हजुर
त्यो तपाईँको डब्लुसिसी हुँदाखेरि तपाईँको 706 हुन पुग्यो मेरो।
हजुर, ए हजुर,
अनि यसमा के अब माइनस भएको रहेछ।
ठिक छ। अब यहाँबाट यो ट्रेन लाइनबाट तल नजाला। अब मार्केट धेरै नै अब बिग्रियो, सेन्टिमेन्ट धेरै नै बिग्रियो, मार्केट धेरै नै गयो भने त अब त्यसले पनि असर पर्ला, नत्र फर्किने सम्भावना छ, ट्रेन लाइनबाट फर्किन सक्छ। यसको ट्रेन लाइनको सपोर्ट पनि यहीँनिर छ, 645-50मा छ ट्रेन लाइनको सपोर्ट।
हजुर
अनि फिबोनाकीको 0.5 पनि त्यहीँ छ। 0.5 भनेको अलिक डरै हुन्छ। अब 0.5बाट तपाईँको तल गयो भने अर्को स्ट्रङ भनेको तपाईँको 0.61 हुन्छ। 0.61 चाहिँ 578देखि 80मा छ।
हजुर,
अब त्यही अनुसार गर्नु होला।
हुन्छ सर।
एनआरएमको भन्दैन न सर।
एनआरएनको। अनि यो गेस्टमा भएको साथीहरूलाई फलो गरेर आइडी ग्रो पनि गरौँ है, आफ्नो अनफलो गरौँ, अनफलो गरौँ, आइडी पनि ग्रो गरौँ, सबै कुरो गरौँ, सिकौँ पनि होइन। त आइडी तपाईँको ग्रो गर्ने भिन्दै ठाउँ हुन्छ नि, त्यहाँ जानै पर्दैन क्या। तपाईँ यत्रो मान्छे यहाँ हुनुहुन्छ, 150-60जना मान्छे हुनुहुन्छ, 154जना त अहिले हुनुहुन्छ। अब यहाँ एकैचोटि यहाँ आइडी ग्रो हुन्छ क्या, सबैजनाको आइडी ग्रो पनि यहीँ हुन्छ, सेयर मार्केटको ज्ञान पनि यहीँ हुन्छ, एकै ठाउँमा हुने भयो नि त। अब कति साथीहरूले नयाँ साथीहरूसँग कोइन छैन भने पुरानो यहाँ भएको साथीहरूले ट्रेजर बक्स राखिदिन सक्नुहुन्छ यहाँ होइन। यसरी चाहिँ एक आपसमा हेल्प सपोर्ट गर्न सक्नुहुन्छ। अब जस्तो अहिले 160जना हुनुहुन्छ, कतिपय साथीहरूसँग चाहिँ कोइनहरू होला, यहाँ ट्रेजर बक्स राखिदिनु भयो भने नयाँ साथीहरूलाई मेम्बरसिप लिन पनि सजिलो हुन्छ, मेम्बर हार्ट दिन सजिलो हुन्छ, त्यो पनि गरिदिनु होला। एक आपसमा सहयोग गर्ने हो कि, हामी सहयोग गरेरै अघि बढ्ने हो, त्यो किन्नुपर्ने पर्ने होइन, त्यो कोइनहरू त्यो गर्दाखेरि आफै आउने कुरा हो।
हो नि सर, यो धेरै राम्रो कुरा हो।
यसरी ल, अब भएको साथीहरूले ट्रेजर बक्स राखिदिनु होला है। अर्को के भन्नुभएको थियो र कुन हेर्नु भन्नुभएको थियो?
एनआरएम।
एनआरएन,
एनआरएम।
एनआरएम
हजुर।
यो मिडियावाला होइन।
हजुर।
अब एनआरएमको के छ तपाईँसँग होल्डमा हो?
म होल्डमा 606को वाक थियो मेरो। त्यही भएर सेल आउला जस्तो छ भोलि, त्यही भएर सेल फालिदिउँ कि भनेर।
अनि 606को वाक चाहिँ कसरी भयो तपाईँ यो पहिले किन्नुभएको उहिले?
यो
हजुर हजुर, पहिला किनेको थियो।
ए अब यस्तो छ तपाईँको सेल यसमा आज सेल आएको छ, 580सम्म पुगेको छ होइन।
भोलि फालिदिउँ कि भनेर यसो।
अब प्रफिट बुक भएको छ।
हजुर।
अब तपाईँले यसलाई चाहिँ अलिकति वाच गर्नु होला। अब यसको ट्रेन्ड लाइन ठ्याक्क तपाईँको 0. फिबोनाकीको 0.38 530 छ। यो 530बाटै फर्क्यो भने माथि जान्छ होइन,
हजुर।
घटेर यदि घटेर 530सम्म आएर त्योभन्दा माथिबाट फर्क्यो भने यो माथि बुलिस जान्छ। 530बाट सस्टेन नभएर तलतिर गयो भने चाहिँ अलिकति रिस्की हुन्छ यसमा।
अरुण सर,
मैले फेरि भोलि।
हजुर
त्यो हजुरकोमा ट्रेजर बक्स अलिक कम क्वान्टिटीमा राख्ने मिल्ने बनाउन मिल्छ कि मिल्दैन हेरिदिनु न। सञ्जय सरले राख्न खोजिरहनु भएको छ, तर 50 भन्दा राख्न मिलेन अरे।
होइन, त्यो त यो मेरोमा हुने होइन क्या, त्यो उहाँको आइडीले गर्दा भएको क्या त्यो।
होइन सर, तपाईँकैबाट हो,
ए उहाँकोले हो त्यो, मलाई त्यो समय थाहा छैन।
उहाँको आइडीले हो कि
तपाईँकोबाट हुने हो? होइन,
तपाईँकैबाट
होइन, मेरोबाट होइन।
तपाईँकोबाट हो सर।
हुने सर। त्यो क्वान्टिटी त तपाईँकोबाट हुने हो।
हजुर
क्वान्टिटी तपाईँको लाइभमा
तपाईँको 50, मैले नि ट्राई गरेको थिएँ, 50भन्दा माथि नमिल्ने सर, 50देखि 1000सम्म म्यानेज गराउन मिल्छ सर।
हजुर, हजुरको लाइभमा हजुरले मिलाउने होला, त्यो तल थोरै राख्न मिल्ने नि बनाउनु मिल्छ होला सर कतैबाट।
हो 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 हो, 5-10सम्मको राख्दाखेरि जसले पनि राख्ने
त्यस्तो होइन होला, त्यो त राख्ने मान्छेको आइडीबाट हुन्छ होइन र?
मेरोमा त यहाँ देखाइरहेछ 20।
होइन नि सर, हजुरको लाइभ हो नि त, यो त हजुरको लाइभ हो नि त।
होइन होइन सर, त्यस्तो हुँदैन। मेरोमा त यहाँ 20 पनि देखाएको छ, उयो 20 छ, 100 छ, 1000 पनि छ मेरोमा त यहाँ।
होइन, पपुलर अनुसार हुन्छ क्या, धेरै पपुलर भयो भने धेरै राख्नुपर्छ।
होइन, मेरोमा यहाँ 20 पनि देखाइरहेको छ कि सर।
खै त्यो समय थाहा छैन, तर उहाँले सोध्नु भएको छ तलबाट, अहिले तल कम बनाउनु मिल्दैन भन्नुभएको छ अनिखेर।
त्यो कसरी बनाउनु त्यो चाहिँ मलाई थाहा भएन, तर मैले यहाँ हेर्दाखेरि चाहिँ मेरोमा यहाँ 20 पनि छ क्या, 20 देखाइरहेछ अनि 100
50, मैले ट्राई गरेको थिएँ, 50भन्दा माथि नलिने।
एटलिस्ट 50 मागेको छ कि सर, एटलिस्ट 50 मागेको छ, त्यो भएर गाह्रो भयो।
पनि देखाएको छ, 1000 पनि।
हो, 50देखि माथि रहेछ।
50 भन्दा मुनि नदिँदो रहेछ क्या अहिले।
अस्ति नै 10-20मा पनि भएको थियो, राखेको थियौँ।
20 दिन थियो।
होइन, मेरोमा त यहाँ 20 देखाइरहेछ त।
अहिले चाहिँ एटलिस्ट
ए
हजुरकोमा त्यो छ, तर हाम्रो हेर्दाखेरि एटलिस्ट 50 माग्यो।
हजुर,
यस्तो होला, बाहिरकोले गेस्टमा आएकोले चाहिँ 50 मिनिमम राख्नुपर्ने होला, लाइभ बसेकोले पाउने।
यो अदर अप्सन पख्नु है त। यहाँ म अदर अप्सन भनेर चाहिँ म यहाँ send treasure box to engage with your live viewers coin 20 गरौँ है त, के भन्छ 20 मिनट 5। होइन, त्यो त मैले यो त मेरोमा त मैले मेरो मात्रै मिलाउनु छ।
ए यो पिपुल अनुसार हुने रहेछ सर, पिपुल अनुसार,
हजुर,
मान्छे अनुसार हुने रहेछ क्या। मिनिमम 1देखि 50सम्म भयो भने कम हुने रहेछ।
ए यहाँ 121 जना छ नि त, अब 150 पनि पुग्छ नि त, त्यही भएर धेरै मागेको होला
मान्छे 50 भन्दा माथि पुग्यो भएर त्यो 50 पोइन्ट चाहियो क्या।
ए मान्छे अनुसार हुने होला होला, त्यो चाहिँ होला।
त्यो पनि हुनसक्छ। होला होला, अलि छिट्टो राख्नु है अर्जुन, अब सरहरूले अब अलि अलि थोरै मान्छे हुँदाखेरि राख्ने गर्नु।
हजुर, अलि पहिले राख्नु पऱ्यो हो। हाम्रो मन्त्र सर पनि आउनुभएछ। ठिक छ। हाम्रो सुजन सरको के सकिएको हो सर? म हजुरलाई तल राखिदिन्छु एकछिन।
हजुर, मैले त हुन्छ हुन्छ सर, हुन्छ हुन्छ।
मलाई पनि झार्दै हुन्छ।
मलाई नि तल राख्नुभयो भने सर, कोही बोल्ने सरहरू हुनुहुन्छ भने माथि म सुन्दै बसिरहेको हुन्छु, फेरि आउनु मन लाग्यो भने खाली भयो भने आउँछु सर।
हस्, न्यु सर हाम्रो उता जानुभयो। ल ठिक छ। हाम्रो को आउनुभयो अर्को एकजना?
त्यहाँ तल चाहिँ पिआरओएफएल सोधे सोधै हुनुहुन्छ एकजना म्यामले।
पिआरओएफएल।
कति सोधिरहनु भएको छ उहाँले।
ए हस्, पिआरओएफएल।
पिआरओएफएल।
त्यस्तो भयो भने माथि आएर पनि सोध्न सक्नुहुन्छ है, किनभने कहिलेकाहीँ हुन्छ।
बसन्त सरलाई नि तान्नु सर, बसन्त सर तल हुनुहुन्छ जस्तो।
पिआरओएफएलको बसन्त सर अहिले आउनुहुन्छ, बसन्त सर अघि हुनुहुन्थ्यो। अब यहाँ नवराज अधिकारी। ठिक छ।
मलाई पनि तल झारिदिनु भयो हुन्छ सर, त्यहाँ साथीहरू माथि आएर यसो गफ गर्छन् भने।
ए हुन्छ सर, हुन्छ। अब म यहाँ माथि आउने साथी भयो भने त हजुरलाई म तल झार्छु, केही छैन।
हस् हस्।
गेस्टमा भएको साथीहरू फलो अनफलो चाहिँ गरौँ है।
कुनै सर साथीहरूले तल बोल्न माथि आएर सोध्न मन लागेको छ भने रिक्वेस्ट पठाउनु होला, हामी तल झरिदिन्छौँ।
हजुर हो, रिक्वेस्ट पठाउनु होला, माथि आउनुहोस्, म तानिहाल्छु। पिआरओएफएलको लागि चाहिँ अलिकति वेट गर्नु होला। तपाईँको 475देखि 80मा एउटा सपोर्ट छ, 70देखि 75 80मा एउटा सपोर्ट छ, त्यहाँसम्म वेट गर्नु होला, किनभने यो अहिले त अलिक तल गइरहेको छ। 470देखि 80को रेन्जमा हेर्नु होला पिआरओएफएललाई। निलकमल सरलाई म एकछिन तल राख्थेँ। ट्याप ट्याप चाहिँ गर्दै गरौँ है, भर्खर 100K भएछ, ट्याप ट्याप चाहिँ सबैले गरौँ है।
कमल सरलाई म एकछिन तल राखेँ। ट्याप ट्याप चाहिँ गर्दै गरौँ है।
हाम्रो नमराज अधिकारी सरको के छ सर जिज्ञासा अथवा केही अनुभव सेयरिङ केही गर्न चाहनुहुन्छ भने छोटोमा गरौँ, 2 मिनट जतिमा।
नवराज के अरे अर्जुन सर, नवराज अधिकारी कि नवराज केसी?
नमराज सर? हजुर सर। ए मैले नवराज अधिकारी भने ल नवराज केसी नै बोल्नु नि त, कि पाले पाले गर्नु त भने के भएर?
सर मेरो यो रिडीमा मैले धेरै नै 10-15 हजार किता गरेको थिएँ है, धेरै नै उ भयो भने के हो यो लस त गएको गइछ त।
हजुर, रिडीमा कतिमा किन्नु भएको थियो र?
मैले माथि नै पऱ्यो सर, त्यो 3000 कट्ला भनेर गरिदिएँ नाप भयो।
ठिक छ, रिडी अहिले अलि इम्पोर्टेन्ट जोनमै छ, 250 भनेको एकदम स्ट्रङ सपोर्टमै छ।
हजुर
आज अलिअलि बाई पनि आएको रहेछ, तर सेल भोल्युमै बढी आएको छ आज। आउन चाहिँ बाई भोल्युम पनि हल्का लास्टमा अलिअलि आएको रहेछ। यो 250मा चाहिँ यसले हिट हानेर त्यहाँबाट फर्किने सम्भावना त छ, तर नजिक नजिक छ क्या।
हजुर
250बाट फेरि 57मै छ, 57बाट 70मा छ, 70बाट 90मा छ, नजिक नजिक छ क्या यसको।
त्यही त, यो नजिक नजिक थियो, त्यही पनि मैले चाहिँ अलिक धेरै किता गरिदिएँ जस्तो लाग्यो कि एकैचोटि के सर।
अब तपाईँले यसबाट चाँडो निस्किने हो भने चाहिँ तपाईँको के गर्ने भने तपाईँले यसलाई बढी खेलाउनु पऱ्यो कि।
मलाई चाहिँ यो हजुर सर, हजुर।
जस्तो अब यो 50मा किन्ने अनि 60मा बेच्ने, फेरि 70मा बेच्ने होइन, त्यो गरेर खेलाएर त्यो गऱ्यो भने चाहिँ अलिक चाँडो निस्किन सकिन्छ कि।
हो। त्यो गर्नु पनि सर, मलाई त कन्फर्म लागेको थियो कि यो पालि चाहिँ अलिकति 3200 नै हान्छ कि भन्ने सोच आएको थियो।
हजुर
के भयो के भयो भने गाह्रो भयो।
त्यो गरेर बिस्तारै हुन्छ। अब मार्केट बढेको बेला त बढ्ला, अब यो मार्केट सेन्टिमेन्टले नै यसलाई असर गरे जस्तो छ।
हस् सर, हस्, thank you, हस्।
मिलन कता कुकुर आएर बसेको छ।
हेमसर पनि आउनुभएछ, ल हेमसर माथि आउनु न त, विनय सरलाई एकछिन तल राखिदिन्छ ल।
पछाडिपट्टि एकचोटि
ल हेमसर आउनु।
यो उसमा त।
नबोलेको बेला चाहिँ माइक चाहिँ अफ गर्नु होला है। यतापट्टि हाम्रो मिलन अधिकारी सरको के छ हजुरको? मिलन तल मिलन हुनुहुन्छ अधिकारी हो कि मिलन मात्रै हुनुहुन्छ? अर्को मिलन सर जानुभएछ। तपाईँको जिज्ञासा अथवा केही छ भने राख्नु होला है मिलनजी।
सर, यो युएएलआईको चाहिँ के छ अवस्था?
युएएलआई भन्नुभयो?
हजुर।
युएएलआई भने कुन चाहिँ हो स्टक हो?
अजोड इन्सुरेन्स हो सर, अजोड।
United Ajod insurance.
ए युएआइएल रहेछ नि त, युएएलआई होइन नि त। युएआइएलको चाहिँ यसको मजाले गइरहेको छ, 515देखि 20को जोनमा हेर्नु न, त्यहाँनिर अलिकति सपोर्ट छ, त्यहाँबाट फर्किन सक्ने सम्भावना छ। तपाईँको एभरेजिङ गर्ने हो भने त्यतातिर हेर्नु होला।
अरुण सर, आज म ल्यापटपमै छु, कसैको स्टक हेर्ने सेसन चलिरहेछ भने 10-15 मिनट दिउँ न त, तपाईँ मलाई भन्नुहोस्, म फटाफट हेरिदिन्छु। ल
ए हुन्छ नि। ल गोमा दिदी माथि आउनु मिल्छ भने आउनु होला।
ल सर, 15 मिनट।
ल कोही साथीहरूको माथि आएर क्वेसनहरू सोध्नुपर्ने छ केही छ भनेदेखि आउनु होला है।
ल हेर्नु सर, ल एउटा एनएचपिसी हेर्नुहोस् त।
ल रुरु हेर्नु, ल फटाफट आयो, ल फटाफट हेम सरलाई 15 मिनट, ल फटाफट।
एनएचपिसी है। ल म त फटाफट भनिदिन्छु है। एनएचपिसी एकदमै सपोर्ट जोनमा छ, मार्केटले पोजिटिभ देखाउने बित्तिकै इन्ट्री गर्न मिल्ने खालको जोनमा छ है। तर मार्केटको पोजिटिभ सिग्नल कुरेसी किन्न सकिन्छ। 206 राम्रो सपोर्ट जोनमा छ है एनएचपिसी। टार्गेट यसको बढ्दै गयो भने 230, सिम्पल 205देखि 206मा इन्ट्री, 230मा एक्जिट। अनि अर्को
अर्को रुरु।
रुरु,
एसकेबिबिएल हेर्नु सर एकचोटि, एसकेबिबिएल।
रुरु चाहिँ एक लेभलको सपोर्टमै छ है एकदमै। यसको फन्डामेन्टल हेरौँ एकचोटि, यसको प्राइस हाई छ कि यो लकिङ खुल्याएर चाहिँ 2024 पठाउनु। यस्तो प्राइस हाईको चाहिँ तपाईँको डिपिएस हेर्नुपर्छ, डिपिएस 16 भनेपछि यो प्रिमियम प्राइसको स्टक हो होइन, सपोर्ट जुनमै छ यो पनि। तपाईँको अहिलेको इमिडिएट बाई भनेको 730, झरेर आउँछ भने बेस्ट बाई भनेको तपाईँको 700को area. Target, first target 780, second target
हाम्रो क्वाइन हुने साथीहरू हुनुहुन्छ भनेदेखि यो फिङ्गर हार्टको पनि टार्गेट पुरा गरिदिनु होला है। यो फिङ्गर हार्ट रहेछ माथि हालिरहेको छ, क्वाइन भएको साथीहरूले त्यो फिङ्गर हार्टको टार्गेट पुरा गरिदिनु होला।
अनि सेकेन्ड टार्गेट चाहिँ रुरुको 800देखि 810 है, 800देखि 810 राम्रो जुनमा छ। मार्केट पोजिटिभ भयो भने इन्ट्री गर्न मिल्ने जुनमा छ, सबै स्टकहरू जुनमा आइरहेछ है।
अनि ट्याप ट्याप सबैले गरौँ है, क्वेसन सोध्ने साथीहरूले कम्तीमा 1K tap tap गरौँ है। हजुर
अनि अर्को कुन भन्नुभएको थियो, एसकेबिबिएल।
हजुर हो।
एसकेबिबिएल ट्रेडिङ स्टक होइन है। अब यो चाहिँ तपाईँको यसको यो स्टकको रिपोर्ट कस्तो छ, अलिकति राम्रो त राम्रै हो, तर अलिकति इयर टु इयर ग्रोमा चाहिँ अलिकति कम छ यसपालि चाहिँ। डिपिएस 42, Not bad, किन्दा हुन्छ यसलाई है। मार्केटले सिग्नल दिने बित्तिकै किन्दा हुन्छ। यसको बेस्ट बाइङ भनेको चाहिँ एसकेबिबिएलको 800देखि 816को बाई। अहिले चाहिँ अब 800 तपाईँको अहिले बाई गर्नु भने स्टप लस लगाउनु पर्छ होइन। मार्केट पोजिटिभ भयो भने चाहिँ स्टप लस लगाएर बाई गर्नु होला। यदि मार्केट यत्तिकै नै साइडवेज गयो भने यिनीहरू झर्छन्, झरेपछि तपाईँले 820को एरियामा एकुमुलेसन गरेर बोनस खान मिल्छ है। अरू
सेल
अहिलेको स्टक एनालाइसिस गर्न एकदमै सही छ कि एरियामा सबै सपोर्ट जुनतिर आइरहेछ।
ल सिबिबिएल पिपिएल धेरै
सेलले चाहिँ एउटा higher high higher high formation गरिरहेछ। यस्तोमा चाहिँ तपाईँको सपोर्ट चाहिँ हामीले ट्रेन्ड लाइनमा गर्नुपर्ने हुन्छ है। यदि तपाईँलाई चार्ट हेर्न आउँछ कि आउँदैन, हायर हाईमा रिस्क पनि त्यस्तै हुन्छ, गेन पनि त्यस्तै हुन्छ।
ल बुद्धि सरलाई मैले एकछिन तल राखेँ।
हायर हाई भनेको चाहिँ के हो भने यस्तो मार्केट झर्दा पनि कुनै स्टकले
कोइन भएको साथीहरूले त्यो हट मेम्बर हटको र त्यो उसको पुरा गरिदिनु होला है टार्गेट फिङ्गर हटको।
एसएचइएल भनेको चाहिँ हायर हाई फर्मेसनमा गइरहेछ, जुन कि तपाईँको नेप्से डाउन ट्रेन्डमा हुँदा पनि यो हायर हाई भनेको मोमेन्टम स्टक हो। यसमा चाहिँ ट्रेन्ड लाइनमा ट्रेड गर्ने हो, ट्रेन्ड लाइनमा आउँछ ट्याक्क ट्रेड गर्ने, सपोर्टमा ट्रेन्ड लाइनको सपोर्टमा किन्ने, ट्रेन्ड लाइनकै सपोर्टमा बेच्ने हो। अब तपाईँहरूलाई यो याद हुन्छ कि हुँदैन कसरी भन्ने यसलाई होइन। तपाईँहरूलाई यसको चाहिँ याद त्यस्तो बुझ्नु भएन भने ग्रुपमा म्यासेज गर्नु होला, म चार्टै हालिदिउँला। किन भन्दा यसको सपोर्ट चाहिँ ट्रेन्ड लाइनबाट छ। यसको बेस्ट बाइङ भनेको अहिलेको एरियामा बेस्ट बाइङ छ 300को एरियामा। इमिडिएट टार्गेट भनेको तपाईँको 330। यस्तो स्टकहरूमा 10% आउँछ, ट्रेन्ड लाइन स्टकमा धेरै राख्न पाइँदैन, तर टक्क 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 आउँछ। यो राम्रो देखेँ सर मैले, हेर्नु त तपाईँले यसलाई त वाच लिस्टमा राख्नुपर्छ जस्तो छ।
के को कुनको
एसएचइएल
सेलको? सेल ठिक छ, सेल त अस्ति नैदेखि नै हेरिरहेको हो नि हामीले।
हजुर। यसमा चाहिँ ट्रेन लाइनमा चाहिँ सपोर्ट लिने हो है। यसको चाहिँ तपाईँको ट्रेन लाइनले सपोर्ट लिइरहेछ। फन्डामेन्टल पनि हेर्छौँ यसको है। फन्डामेन्टल पनि not bad, price अनुसारको जस्टिफाई छ यसको
ठिकै छ, जस्टिफाई छ।
है। ल यो चाहिँ वाच लिस्टमा राख्न सकिन्छ। प्रोफेसनल मान्छे हो भने 10% हो खाने, धेरै आउँदैन, 10% यसले चाहिँ प्रत्येक स्विङमा 10% दिइरहेछ कि।
मलाई
अर्को सर
एकचोटि सम्पदाको हेरिदिनु न।
सम्पदा है,
हजुर।
सम्पदा लघुवित्त त यसको रिपोर्ट कस्तो छ है, एकचोटि फन्डामेन्टल हेर्नुपर्छ कि चार्ट हेरेर हुँदैन यस्तोको चाहिँ। फन्डामेन्टल 12, प्राइस ठिकठाक। तपाईँ न्यू बाईको लागि भन्दा योभन्दा अरू बेटर कम्पनीहरू छन् यो प्राइसमा। अब होइन भने चाहिँ यो चाहिँ आज चाहिँ एकदमै नेगेटिभ बनाएको छ।
अलरेडी बाइक पनि छ।
हजुर छ है।
हजुर।
यसलाई चाहिँ हिजोको क्यान्डलले सेल दिएको रहेछ, अब आज नेगेटिभ छ यसको, लगभग 7%को फलिङ आइरहेछ।
मैले अर्जुन सरलाई एकछिन तल राखेँ, म फेरि तान्छु खाली भएपछि।
यसमा के कारणले आएछ थाहा भएन है। पर्खनु, फोर्थ क्वार्टरको रिपोर्ट यसको, अनि यसको पेड अप क्यापिटल 2 अर्ब होइन। योभन्दा तपाईँले बेटर कम्पनीहरू पनि भेट्नुहुन्छ, ठिकै छ। अब चाहिँ तपाईँले बेच्नु भएको छैन भने कतिको छ तपाईँको बाई?
धेरै धेरै टाढाको छैन, लगभग त्यही मेरो 25 जति होला।
स्टप लस गर्न मिल्ने एरियामा देखेँ है मैले सम्पदा। हेर्नु त सर, अरुण सर एकचोटि।
ट्याप ट्याप चाहिँ गरौँ है। हजुर, स्टप लस यस्तो छ, सपोर्टमा छ सम्पदा।
हजुर अब यसलाई के भन्नु त मैले,
अनि आज यसको चाहिँ ठ्याक्कै सपोर्टमा 990को सपोर्टमा यो सम्पदा छ। अनि आज चाहिँ सपोर्टमा अलिकति बाई आएको छ, यसमा हल्का बाई आएको छ, तर त्यो बाई चाहिँ पावरफुल छैन, पावरफुल छैन।
हजुर।
यसलाई चाहिँ हजुरले वाच गर्नुपर्छ। अब सेल बढी भयो भने यो चाहिँ यो सपोर्ट चाहिँ तोड्छ यसले। यो सपोर्ट तोड्यो भने अर्को तल 960तिर अर्को सपोर्ट छ यसको।
त्यही भनेको।
मैले भन्नु खोजेको यो प्राइसमा त राम्रो राम्रो लघुवित्त पनि छन् नि अरू पनि
होइन, उहाँसँग होल्डमा होला नि त, कुरो त्यो छ नि त।
हो। तपाईँले विचार गर्नु होला, यसमा चाहिँ मैले केही भन्न सकिनँ है। अब तल आउँछ भने फेरि यसको एकुमुलेसन टार्गेट एकदमै नजिक छ, 900को जुनमा फेरि मजाले किन्न सकिन्छ।
हुन्छ हस्, thank you.
यो एरियामा चाहिँ मजाले बसेको यो नयाँ स्टक हो नि त,
अब इपिएसहरू ठिकै छ।
ठिकै छ, नयाँ स्टक हो है, केही छैन।
लघु लघु वित्तहरूमा कुन चाहिँ हो त सर अब बेस्ट बाईमा?
अब
न्यु बाईलाई?
बेस्ट बाई होलसेल मार्केटहरू चाहिँ राम्रो लागिरहेछ
यही भनेर यसरी चाहिँ भन्न मिल्दैन सर यहाँ, होइन हजुर, त्यसरी चाहिँ यहाँनिर भन्न मिल्दैन कि सर। त्यो अब हाम्रो यो
होलसेल मार्केट भन्ने होलसेल माइक्रो फाइनेन्स हेर्नु, अब भन्न चाहिँ मिल्दैन है।
यसमा चाहिँ के यहाँ चाहिँ के गर्न मिल्यो भने हजुरले सोधेकोलाई चाहिँ भन्न मिल्यो, हामीले तपाईँले यो चाहिँ ठिक छ यो ठिक छैन भनेर भन्न मिल्दैन क्या। किन अब नेप्सेमा भएको, नेप्सेमा लिस्टिङ भएको स्टकहरू सबै ठिक भएर नै लिस्टिङ भएको हो। अब हामीले चाहिँ त्यसको बारेमा तपाईँले सोध्नुभयो भने त्यसको चाहिँ फन्डामेन्टल यसको यो यस्तो छ, टेक्निकल यस्तो अवस्थामा छ भनेर भन्नु चाहिँ मिल्छ क्या सर।
यो चाहिँ हाम्रो कम्युनिटी गाइडलाइन छ टिकटकको।
ठिकै छ। उहाँलाई चाहिँ मैले होलसेल माइक्रो फाइनेन्स भने गुगलमा गएर सर्च गर्नु है।
त्यो गाइडलाइनमा बसेर हामीले काम गर्नुपर्ने हुन्छ। हामीले चाहिँ तपाईँलाई यो बाई गर्नलाई मिल्छ, यो बाई गर्न मिल्दैन भनेर हामीले त्यसरी सुझाव दिन चाहिँ मिल्दैन है सर।
अरुण सर अरू
त्यो ठिक हो, हामी बुझिहाल्छौँ नि, मिलाएर भन्दा हुन्छ, त्यो ठिकै हो।
हजुर हजुर,
मैले होलसेल माइक्रो भने अब बुझ्नु आफै तपाईँहरू, त्यहीबाट खोज्नु न।
हजुर।
तपाईँले सोद्धाखेरि हामीले भन्न मिल्यो कि। अब यहाँ चाहिँ कस्तो भने अब हामीले चाहिँ तपाईँलाई खाना पकाएर पस्केर दिने होइन कि, हामीले तपाईँलाई खाना पकाउन सिकाउने हो कि। हामीले यहाँ
हो,
सबभन्दा राम्रो चाहिँ त्यो हो।
तपाईँले सिक्ने हो, तपाईँलाई हामीले खाना पकाउन सिकाउने हो, तपाईँले आफै हेर्न जान्ने बनाउने हो कि। तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले यो सपोर्ट र रेजिस्टेन्टको धेरै क्वेसनहरू यहाँ क्वेरिजहरू आउँछ। तपाईँले सजिलो के गर्नुहोस् भने तपाईँ chukul.com छ सजिलो, त्यो फ्रीमै छ, तपाईँको पैसा तिर्नु पर्दैन। त्यहाँ गएर तपाईँले तपाईँको स्टक त्यहाँ हान्नुहोस्, हानेर तपाईँको सपोर्टमा क्लिक गर्नुहोस्, रेजिस्टेन्टमा क्लिक गर्नुहोस्, सपोर्ट र रेजिस्टेन्ट त्यहाँ तपाईँले आफैले थाहा पाउनुहुन्छ, के गाह्रै छैन।
मलाई यहाँ एनआरएमको मेसेज आयो, यो स्टकको बारेमा म बाई सेल केही पनि भन्दिनँ है, मैले केही भन्दिनँ यसमा है।
होइन एनआरएममा अघि भनिसकेको छ सर, त्यो एनआरएम भनिसकेको तपाईँले भोलि चाहिँ युट्युबमा गएर हेर्नु होला, युट्युबमा म अपलोड गरिदिन्छु भोलि दिउँसो, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ।
हस्, त्यो चाहिँ उतै हेर्नु होला। यसको स्टकको बारेमा भोलि अरू कुन छ?
हजुर,
सर्वोत्तम, सर्वोत्तम हेरौँ।
एउटै स्टकलाई हामी यहाँ चार पाँचचोटि भनेर टाइम लस नगरौँ।
सर्वोत्तमको यसपालि कुनै अलरेडी भनिसकेको चाहिँ भनिसक्यो भन्नु है अरुण सर, लाइभ हेर्नु लगाउँला पछि।
सर हो हजुर हो, सर्वोत्तमको भनिदिनु न।
सर्वोत्तमको चाहिँ भनिदिनु पऱ्यो।
सर्वोत्तम थर्ड क्वार्टर फोर्थ क्वार्टरको छैन रहेछ।
हजुर, सर्वोत्तमको भनिदिनु अनि आशा ललिताको भनिदिनु।
सिमेन्टमा फन्डामेन्टली कम्पेयर गर्ने भने यो प्राइसमा सर्वोत्तम not bad, किन्न पनि एउटा 915 भनेको सपोर्ट जोनमै छ।
I'm प्रोफेसनल सरको पनि बधाई छ है, हजुरको फ्यान क्लबको फिफ्थ मेम्बरसिप दिनु।
फन्डामेन्टली हेर्दाखेरि सर्वोत्तमको प्राइस जस्टिफाई छ, 915को सपोर्टमा छ, तर आज क्यान्डल चाहिँ अलिकति लामै फलिङ आएको छ यसमा है। यसमा चाहिँ अलिकति विचार गर्नु होला, एउटा ग्रिन क्यान्डल कुरेर इन्ट्री गर्न सकिन्छ, नत्र बेस्ट बाइङ यसको भनेको तपाईँको 816, 820देखि 816। अब तपाईँले अहिलेको रेटमा बाई गर्नुभयो भने टाइट स्टप लस लगाउनु पर्छ होइन, तलको रेन्जमा 820को एरियामा गर्नुभयो भने स्टप लसलाई इग्नोर गर्न पनि मिल्छ है।
मेरो अलरेडी होल्डिङमा छ कि अहिले।
हेलो सर, नमस्कार।
अर्को स्टक
अहिले
हजुर नमस्कार।
हजुर
मेरो यो सर्वोत्तम चाहिँ होल्डिङमा छ कि सर, पहिले किनिसकेको छु।
मैले यो आरएनएलआईको बारेमा हेर्न खोजेको थिएँ सर एकपल्ट।
गर्नुहोस् गर्नुहोस्।
आरएनएलआई ए ल हेम सर, ल आरएनएलआई हेरिदिनु त, आरएनएलआईको हेरिदिनु त।
हजुर सर।
आरएनएलआई यो चाहिँ बोनस खाने कम्पनी हो। रिसेन्टली तपाईँले देख्नु भएको छ, यसले राम्रो बोनस दिइरहेछन् नि त यी कम्पनीहरू चाहिँ। त्यस्तो प्राइस त्यति तलमाथि पनि गरेको छैन। यो रेन्जमा तपाईँको छ भने होल्ड गर्नु, बाई गर्न पनि मिल्छ है। किन भन्दा यो यही रेन्जमा हिँडिरहेको छ कि यो 425, 30, 450 यो रेन्जमा घुमिरहेको स्टक छ। बेस्ट बाइङ चाहिँ यसको तपाईँको 430मा भेटाउनु भयो भने एकदम बेस्ट बाइङ हुन्छ। डिस्काउन्टेड प्राइस भनेको अहिले पनि तपाईँको 450देखि 60को एरिया छ। पार्सल्ली बाई गर्नुहोस्। अब यस्तोमा त अब स्विङ आउने भन्दा पनि यसले चाहिँ अब बोनसहरू दिने नै हो होइन, बोनसहरू दिइरहेको पनि छ। यसपालि पनि 12% दिएर रहेछ होइन, ठिक छ।
त एनआइसीको भनिसकेको छ, एनआइसीको भोलि तपाईँ युट्युबमा हेर्नु होला। अब सिबिबिएलको भनिदिनु त सर, सिबिबिएल र एचआइडिसिएल।
सिबिबिएल छिमेकीको होइन,
हो छिमेकको।
छिमेकी यसको रिपोर्ट चाहिँ दमदार छ यसको है। प्राइस चाहिँ अलिकति रिसेन्टको लागि अलि सेलिङबाटै झरिरहेको छ, वेट गर्नुहोस्। रिपोर्ट राम्रो छ, रिपोर्ट राम्रो छ भन्दैमा टुप्पोमा कहिले पनि किन्ने होइन। प्रिमियम प्राइसमा छ रिसेन्टको लागि, हाई क्याप हो होइन। हाई क्याप भएपछि यसलाई चाहिँ तपाईँले 930को एरियातिर भेटाउनु भयो भने 20देखि 30% है। अनि त्यसपछि मार्केट अलिकति नेगेटिभ नै गयो भने 800को रेन्ज, तपाईँको 850को रेन्जमा मजाले पाइन्छ। अहिले बाई गर्न मन लाग्छ भने टाइट स्टप लस लगाउनु। स्टप लस लगाउनको लागि एउटा तपाईँले एटलिस्ट एउटा क्यान्डल बुलिस कुर्नुपर्छ। यो रेड क्यान्डलमा स्टप लस लगाएर हुँदैन, किन भन्दा रेड क्यान्डल भनेको नेगेटिभ सेन्टिमेन्ट हो। एउटा बुलिस सेन्टिमेन्ट आयो भने स्टप लस लगाएर किन्न सक्नुहुन्छ। अब इन्भेस्टमेन्टको लागि हो भने त राइट टाइम वेट गर्नुहोस्। अहिले चाहिँ प्रफिट बुकिङबाट झर्दैछ।
अरू आइएलआई गरिदिनुहोस्।
आइएलआई पनि म के भन्छु भने यो स्विङ जाने, यो ट्रेड गर्ने स्टक होइन, इन्भेस्टमेन्टकै हो है। अहिले नन लाइफ लाइफ इन्सुरेन्समा सबै सपोर्ट जोनमा छन्, यसलाई पनि किन्दा हुन्छ। अब के भन्ने, यसको बटममै छ सबै। यो 430देखि 450 यो यहीँ बस्ने एरिया हो, किन्दा हुन्छ। तपाईँ के कारणले किन्न खोज्नुभयो? ट्रेडको लागि हो भने यी स्टकहरू ठिक छैनन् भन्नाले त्यस्तो एक्सपेक्टेड रिटर्न आउँदैन।
तपाईँको फन्डामेन्टल अथवा केही रिटर्न बोनस खाने लङ टर्म होल्डिङको लागि हो भने एनी टाइम जान सक्नुहुन्छ, किन भन्दा नन लाइफ, लाइफ इन्सुरेन्स सबै बटममा भेटिरहेको छ कि मैले अहिले। तर बाई चाहिँ यस्तो बेलामा गर्नु यदि नेप्से पोजिटिभ हुन्छ भने, अहिले गर्नु पर्दैन।
हेरेको बेला एउटा आइजिआईको नि हेरिदिनु न सर।
आइजिआई यसको बोनस खानु भएन तपाईँले? न्यू बाईको लागि, न्यू बाईको लागि हो, न्यू बाईको लागि यसको फन्डामेन्टल हेर्छु है पहिला।
होइन, बाइकको लागि सर मैले।
फन्डामेन्टल डिपिएस 11 राम्रै हो यार, इन्सुरेन्समा 11 भनेको बाई जुनमै छ यो त। बेस्ट बाइङ 510, अहिले 526मा छ। एउटा ग्रिन क्यान्डल बन्छ र मार्केट पोजिटिभ हुन्छ भने इमिडिएट स्विङ खान पनि मिल्छ होइन, इन्भेस्टमेन्टको लागि भन्दा बिस्तारै उठाउँदा हुन्छ। अब यहाँबाट झऱ्यो भने त धेरै तल जान्छ, नझर्ला यत्रो 2023देखि बसेको रेन्जमा पाइरहेछ, ठिक छ। हामीले भनेको भरमा बाई नगर्नु होला, जुन मात्रै भनिदिएको हो, तपाईँ आफै स्टडी गर्नुहोस् होइन। अहिले बाई गर्नलाई यस्तो एग्रेसिभ बाई छैन, अलिअलि उठाउन मिल्छ।
अब एलइसीको हेर्नु होला, एलइसीको हेर्नु होला।
एटलिस्ट सपोर्ट जुन र रेसिस्टेन्स जुन चाहिँ तपाईँहरूले छुट्याउन सक्नु पर्यो कि हामीले सपोर्टको आधारमा भन्ने हो बाई गर्नु, रेसिस्टेन्सको आधारमा हो सेल गर्नु। भोलि रेसिस्टेन्समा गएर बाइङ आइदियो भने फेरि हामीलाई गाली खानुपर्छ, भोलि सपोर्टमा आएर फेरि ब्रेकडाउन भइदियो भने नि गाली खानुपर्छ।
Thank you, thank you sir.
त्यही भएर तपाईँहरूले चाहिँ एटलिस्ट अहिले नेप्से नेगेटिभ हुँदै गर्दा जुनसुकै स्टक सपोर्टमा भयो भने एउटा बुलिस क्यान्डल चाहिँ कुरिदिनुहोस्, अनि त्यही बुलिस क्यान्डलको फेदलाई स्टप लस लगाएर तपाईँले किन्न सक्नुहुन्छ। अरूले भनेको भरमा लगानी त डुबिहाल्छ।
सरहरू कमेन्टमा ट्याप ट्याप होइन, अरुण सरको नाकमा ट्याप ट्याप गरौँ।
हो, अब चारजना साथीले मेम्बर हार्ट चाहिँ सेन्ड गर्नुभयो भने टार्गेट पुग्छ मेम्बर हार्टको।
अरुण सर अरू केही छ भन्नु?
अनि एकजना साथीले फिङ्गर हार्ट सेन्ड गर्नुभयो भने फिङ्गर हार्टको पनि टार्गेट पुग्छ है साथीहरू। यहाँ 131जना हुनुहुन्छ, तपाईँहरूसँग होला। क्वाइन हुने साथीहरूले फिङ्गर हार्ट एउटा एउटा गर्नुभयो भने टार्गेट पुग्छ। अनि मेम्बर क्वाइन चाहिँ चारवटा गर्नुभयो भने चारजनाले गर्नु, फेरि एकैजनाले चारवटा गरेर हुँदैन, चारजनाले एउटा एउटा गर्नुभयो भने ठ्याक्कै यसको पनि टार्गेट पुग्छ। अनि ट्याप ट्याप अलिकति 2K त पुऱ्याउनु, 200 त पुऱ्याउनु पर्ने हो, जहिले 200 त जहिले नाग्थ्यो। खै आज त ट्याप ट्याप पनि एकदमै कम गर्नुभयो साथीहरूले, धेरै कन्जुसाइ गर्नु, हामीले बताउनु त बताइदिएको छौँ। अब लगभग क्वेसन एन्सरको राउन्ड पनि
हाम्रो कोही नयाँ साथी हुनुहुन्छ भने तपाईँहरूले ट्याप ट्यापको हिस्ट्री ब्रेक गर्नुभयो भने दुईवटा स्टक एकदम डिपली 2 मिनट लाएर स्टडी गरेरै एनालाइज गरिन्छ। ल आज कोही त्यस्तो हुनुहुन्छ भने ल रेकर्ड ब्रेक हानिदिनु त आज
हो।
रेकर्ड पनि सुन्नु होला है फेरि 25,000को भन्दा 25,000को रेकर्ड छ। यहीँ हुनुहुन्छ सर फेरि 25,000को।
पोसिबल छ नि। हाम्रो यहाँ मेम्बरलाई होइन, नयाँ नयाँ मेम्बर जो तल हेरिराख्नु भएको छ रेकर्ड। अरू केही छ, अरू केही छ भनौँ त।
अब फिङ्गर हार्ट चाहिँ तिनजना साथीले मेम्बरसिप लिनु होला है, तिनजना साथीले कम्तीमा मेम्बरसिप लिनु होला।
यो एलइसी भनेर सोधिराख्नु भएको छ।
अनि एकजनाले चाहिँ फिङ्गर हार्ट, एकजनाले फिङ्गर हार्ट भने टार्गेट पुग्छ। अब एलइसीको भइसक्नु भयो, बताइसक्नु भएन?
एलइसीको मैले हेरेको छैन।
एलइसीको भन्नुभयो?
एलइसी त अलिक पुरानै 218 पर्सेन्ट।
ल
इपिएस कति छ यसको?
ल
इपिएस माइनस छ, प्राइस पनि सस्तै छ।
तपाईँले हेर्न मिल्छ भने हेरिदिनु, नत्र म हेरिदिउँला। ल हेरिदिनु न।
एलइसी चाहिँ अहिले झरिरहेको अवस्था छ, माइनर सपोर्ट छ। यहाँ बाई गर्नुभन्दा वेट एन्ड वाच गर्दै ठिक होला, मैले त त्यस्तै देखेँ है। एलइसी हेरिदिनु त सर,
आज लास्ट आवरमा बाइङ भोल्युम पनि आएको छ। ए लास्ट अन्तिम आवरमा
हल्का आएको छ। अब यो माइनर सपोर्ट चाहिँ हो, यसमा बाई गर्दा स्टप लस राख्नु पर्यो
हो, स्टप लस चाहिँ राख्नु पऱ्यो। स्टप लस चाहिँ तपाईँको 190को स्टप लस राख्ने।
तलकोमा। अनि अर्को अरू
Thank you, thank you. ल अब
एनएफएस त के भन्ने र, एनएफएसलाई एनालाइसिसले कामै गर्दैन हजुर। एनएफएसको त के बोल्नु र, हाम्रो एनालाइसिसले कामै गर्दैन यसलाई त।
अपरेटरको स्टक भएको हुनाले अलिकति यो एनालाइसिसमा अलिक काम लाग्दैन, काम गर्दैन।
मैले केही भन्न सक्दिनँ कि यसमा। अस्ति रिपोर्ट आदिन बढिदियो, अब एनएफएस बुम बुम हुन्छ भने भोलिपल्ट सुटिङ स्टार बनाइदियो, त्यहीँ कति धेरै कित्ता फालिदिए, सकियो। अब के गर्नु, सेलाएर बस्यो। यो चार्ट कसले बनाएको चार्ट हो, कसले बनाएको, हामी जस्तो मान्छेले बनाएको चार्टै होइन कि। हेर्नु न, एनएफएसको चार्ट हेर्दै मलाई त हाँसी लाएर आउँछ। हनुमानले टुप्पो के भन्छ अरे, पहाड उचाले जस्तो छ।
ल अब एकजनाले मेम्बर हार्ट सेन्ड गरेपछि, एकजनाले सेन्ड गरेपछि मेम्बर हार्टको टार्गेट पुग्छ। अनि एउटा चाहिँ फिङ्गर हार्ट सेन्ड गर्नु न कोइन हुने साथीले।
ल मैले निफ्राको हेर्दैछु है, निफ्रा सपोर्ट जुनमा आउँदैछ।
यहाँ कोइन हुने साथी पनि हुनुहुन्छ नि, कोइन हुने साथीले एउटा फिङ्गर हार्ट सेन्ड गर्नु न। Thank you very much, thank you very much.
निफ्रा किन बढेन त्यो चाहिँ थाहा भएन।
ल ल अब यो फिङ्गर हार्टको मात्रै अड्क्यो, एउटा फिङ्गर हार्ट सेन्ड गर्नु त ठ्याक्कै। ल त्यो पनि एचिभ भयो। ल thank you very much. ल अब चाहिँ ट्याप ट्यापमा लागौँ, 5 मिनट ट्याप ट्याप गरौँ, 200K पुर्याइदिउँ, टच गराइदिउँ 5 मिनट, सबैले गरौँ 5 मिनट।
निफ्रा 270देखि 280 बेस्ट बाइङ छ है, बाइङ जोनमै छ। तर यसमा धेरै एक्सपेक्ट नगर्नुहोस्, ओन्ली 10% टार्गेट, किन भन्दा यसको ब्याक हिस्ट्री त्यस्तै छ अहिले है। ट्याक्क 280तिर किन्ने, 215तिरबाट बुक गर्न थालिहाल्ने हो। सबै फ्याँक्ने होइन, अलिअलि घोप्ट्याउने अनि माथि एक लेभलको हेर्ने। टार्गेट छोटो छ, मिठो छ।
ल अब एउटा लास्ट भनौँ एचआइडिसिएल, त्यसपछि यो Q&A round चाहिँ त्यसपछि आजको लागि बन्द हुन्छ। अनि हाम्रो अनुभव सेयरिङ, एक्सपिरियन्स सेयरिङको राउन्ड हुन्छ। हामी 15 मिनट चाहिँ 10 बजे हामी बन्द गर्छौँ, 8 देखि 10 2 घन्टाको।
एचआइडिसिएल भन्दा पर्सनली म चाहिँ एचआइडिसिएल पी बेटर लाग्छ अलिकति मोमेन्टमको हिसाबले, तर बाई जुनमा छ। यसको तपाईँको 280को स्टप लस राखेर बाई गर्न सकिन्छ तपाईँ।
ल एउटा अर्को पनि भनिदिनु त पिएमएचपिएल,
पिएमएचपी यो हाइड्रो पावर, यसको फन्डामेन्टल हेरौँ। यो सेलिङ जोनमा छ, बाई नगर्नुहोस्। म चाहिँ पर्सनली बाई भन्दिनँ, सेलिङ जोनमा छ है यो चाहिँ। यहाँबाट ब्रेकआउट दिएर यदि यो 460 भन्दा माथि जान्छ भने हेर्न सक्नुहुन्छ होइन। अल टाइम हाईमा छ अहिले, ठ्याक्कै सेलिङ जोनमा छ। यसलाई मैले बाई भन्न सकिनँ है सर। बाईको लागि हो भने 460 माथि हेर्नुहोस्, रिस्की बाई हुन्छ। यो जुन बनाएको छ त्यसमा चाहिँ बाइङ छैन।
एचआरएल पनि भनिदिनु पऱ्यो सर। ल
एचआरएल मार्केट पोजिटिभ भयो भने एक लेभल यो जान्छ। किन यो कस्तो हुन्छ भन्दाखेरि तपाईँले एउटा कुरा बुझ्नु, नेप्से घट्दाखेरि जुन स्टक घटेको छैन नि त्यसमा मोमेन्टम राम्रो देखिएछ है। तपाईँको एचआरएल चाहिँ यो 1000देखि 1985को लेभल ब्रेक नगर्दासम्म इन्ट्री गर्न मिल्छ। Tight stop loss 985। Market positive भयो भने फेरि 1100 नजाला भन्न सकिन्न। मोमेन्टम भएको स्टक हो। अहिले इन्ट्री गर्न मन लाग्छ भने तपाईँले 985लाई स्टप लस राखेर मजाले छिर्न मिल्छ। स्टप लस चाहिँ राख्नु होला, स्टप लस चाहिँ राख्नै पर्छ।
राधी र केबिएल आयो फेरि। ल अब तिन मिनट अर्को दिनु पऱ्यो। राधी,
केबिएल चाहिँ म केही भन्दिनँ, फन्डामेन्टल हुने होला केही पनि छैन। सपोर्ट जुनमा छ हजुरको इच्छा, म चार्टै नहेरी भनिदिन्छु। 200मा पाउनु भएको छ, हजुरको इच्छा। राधीको चाहिँ हेरिदिन्छु। केबिएलको चाहिँ चार्टै हेर्नु पर्दैन कि, केबिएल र एनएसएसको चार्ट नसोद्धा नि हुन्छ।
ल राधीको भन्नु त, राधीको।
राधी पनि तपाईँको एक लेभलको पिकमा छ। यो पिकमा किन भयो सर राधी यसरी? यसमा के छ?
दिलकुमार स्याङटान सरले के सोधेको भनिदिँदैनन् भन्नुभएको, कुन चाहिँ सोध्नु भएको तपाईँ?
आरएसडिसीको बारेमा उहाँले सोधे सोधै हुनुहुन्छ। आरएसडिसी।
ल हेरौँला है यसपछि।
आरएसडिसी? ल आरएसडीलाई एकछिन वेट गर्नु।
राधीको त मैले केही भन्न सकिनँ यसलाई। यो अल टाइम हाईको लेभलबाट अलिकति करेक्सन आएको छ। अहिलेको लागि स्टप लस चाहिँ 750 राखेर बाई गर्न सकिन्छ। आज यस्तो सार्प फलिङ आएको छ यसमा है। तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ, एटलिस्ट एउटा क्यान्डल ग्रिन कुर्नुहोस्। तपाईँको स्टप लस 750को हुन्छ, टार्गेट तपाईँको 870सम्मको छ। अर्को कुन भन्नुभयो हाम्रो सरले तलपट्टि?
आरएसडिसी भन्नुभयो होइन, कुन भन्नुभएको थियो?
आरएसडिसी
हजुर
सर, आरएसडिसी सोध्नुभयो उहाँले।
आरएसडिसी।
ए
आमामामा यो कसरी झरेको, के भयो यसलाई?
रिपोर्ट राम्रो आएको छैन नि त सर यसको।
यो एनआरएमको भनिसकेको छ, भोलि तपाईँको युट्युबमा हेर्नु होला है, अघि नै भनिसकेको छ, युट्युबमा भोलि सुन्नुभयो हुन्छ।
हो डिपिएस यो एकदमै एग्रेसिभ फलिङ छ यसमा है। यसको सपोर्ट चाहिँ यस्तै बेलामा हो किन्ने, किन्न त होइन, मार्केट पोजिटिभ हुन्छ यस्तरी नै जान्छ। यसको बेस्ट बाइङ चाहिँ तपाईँको 645तिर कुर्नु सजिलै पाइन्छ जस्तो लाग्छ यसको जुन प्याटर्न हेर्दाखेरि। हतार नगर्नुहोस्, तपाईँ योभन्दा बेटर कम्पनीमा पनि जान सक्नुहुन्छ।
माइक्रोमा माइक्रोमा सबभन्दा नराम्रो रिपोर्ट आएको भनेर अहिले रेकर्ड बनाएको छ कि सर यसले।
त्यसो भएपछि त्यही हो नि, चार्ट हेरेको एग्रेसिभ फलिङ छ कि यसको 760 भन्दा मुनि। यसको रिपोर्टले अब कहाँसम्म झार्छ, धेरै त नझार्ला, सपोर्टसम्म लिएर जाला। अब छ भने होल्ड गर्नु, बेच्नु भन्दैन, कुनै न कुनै दिन राम्रो नै गर्ला, किन भन्दा राम्रै माइक्रो फाइनेन्स थियो यो पनि, अब के भयो।
ल ठिक छ, अब यो क्वेसन एन्सरको राउन्ड यहीँसम्म गरौँ। अब भोलि सोध्नु होला, अब आजलाई यहीँसम्म भयो।
हस्
ल हेम सरलाई धेरै धेरै धन्यवाद। अब हामी क्वेसन एन्सर राउन्ड हाम्रो अब यो सकियो। अब हामी 15 मिनट चाहिँ अनुभव सेयरिङमा हुन्छ र अब यो 10 मिनट चाहिँ यहाँ साथीहरूलाई चाहिँ ट्याप ट्यापको 10 मिनटपछि चाहिँ ट्याप ट्यापको रिजल्ट सुनाइन्छ र 10 मिनट चाहिँ तपाईँहरूलाई जसले जसले अहिले ट्याप ट्याप गर्नुभएको छैन उहाँहरूलाई चाहिँ ट्याप ट्याप गर्नुहोला। यदि तपाईँले जान्नुभएको छैन भने ठ्याक्क त्यो मेरो फोटोमा जहाँ चाहिँ तपाईँले यसरी ट्याक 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 पार्नु, अनि त्यो त तपाईँको चाहिँ त्यहाँ पानको पात उड्छ कि, त्यो पानको पात उडाउने काम गरौँ। 10 मिनट जति त्यो गर्नु होला। अनि अनुभव सेयरिङ हुन्छ। तपाईँहरू जो चाहिँ अनुभव सेयरिङ गर्न चाहनुहुन्छ भने तल भएको साथीहरूले रिक्वेस्ट पठाउनु होला माथि, आफ्नो अनुभव सेयरिङ गर्ने अथवा केही चाहिँ जिज्ञासाहरू राख्ने माथि आएर त्यो छ भने चाहिँ तपाईँले रिक्वेस्ट पठाउनु होला, मिलाएर म तान्छु। र हामी माथि भएको गेस्टमा भएको साथीहरूबाट अब चाहिँ सुरु हुन्छ है त। हाम्रो माथि हुनुहुन्छ। अनि यो फलो अनफलो पनि गर्दै गरौँ। र एउटा अलिक बिर्सेछ, एउटा डिस्क्लेमर है। यहाँ हामी जति पनि अहिले हामीले चाहिँ यो सपोर्ट रेसिस्टेन्ट र यो सप्लाई डिमान्डको कुराहरू गरेको छौँ, हाम्रो हेम सरले भन्नुभयो, मैले भने, यो हामीले चाहिँ चार्टको बेसिसमा भनेको है। यो कहाँबाट कसरी भन्यो के हो भनेर तपाईँहरूलाई लाग्यो होला, कति नयाँ साथीहरूलाई जिज्ञासा लाग्यो होला। यो चाहिँ हामीले चार्टको बेसिसमा भनेको। चार्ट चाहिँ यो चाहिँ तपाईँको पहिलाको तपाईँको चार्टमा जाँदाखेरि लेफ्ट ह्यान्ड साइडमा भएको पहिलाको क्यान्डलहरूको आधारमा पहिला चाहिँ के के भएको थियो त्यसको आधारमा चाहिँ एउटा चाहिँ प्रेडिक्सन गरेको हो। यो चाहिँ यसको चाहिँ 100% हुँदैन, यो चाहिँ 50 to 60% averaging मिल्छ र कुनै कहिले कहिले 80-90% पनि मिल्छ। र यसैले हामीले भनेकै यो आधारमा तपाईँले यही आधारमै बाई सेल नगर्नुहोला, किनभने स्टक मार्केट जोखिमको क्षेत्र हो। यहाँ तपाईँको नाफा मात्रै हुँदैन, घाटा पनि हुन्छ र तपाईँको नाफा तपाईँको हातमा हुँदैन, तर तपाईँ घाटा तपाईँको हातमा हुन्छ। तपाईँले रिस्क म्यानेज गरेर नै तपाईँले यो मार्केटबाट चाहिँ प्रफिट कमाउन सक्नुहुन्छ। ल भन्दै अब आजको चाहिँ अनुभव सेयरिङ प्रोसेसमा हामी सेसनमा जान्छौँ र अब चाहिँ यो अबको 10 मिनटपछि हामी चाहिँ ट्याप ट्यापको रिजल्ट चाहिँ सुनाइन्छ र ट्याप ट्याप गर्दै गर्नु होला है साथीहरू। 200K चाहिँ पुऱ्याउनु होला। ल तल भएको साथीले माथि आउन चाहनुहुन्छ भने चाहिँ रिक्वेस्ट पठाउनु होला।
सर, एउटा मलाई चित्त बुझेन, ठिकै छ हाम्रो। सरी अरुण सर, यहाँ तल एकजना साथी साह्रै रिसाउनु भएछ, राजश्री, उहाँको क्वेसन के हो ल म भनिदिन्छु, भनिदिनुहोस् न।
हजुर हजुर,
ट्याप ट्याप गर्नुभयो अरे, उहाँको क्वेसन सुनिएन।
के हो?
उहाँको क्वेसन म भनिदिन्छु है सर। उहाँले के सोध्नु भएको छ नि, एनटिसी र बिएचएलमा भोलि इन्ट्री गर्दा हुन्छ के होला भन्नुभएको छ।
पठाउनु बिएचएल हो, बिएचएल ठिकै छ, म सर्टकटमा भनिदिन्छु। बिएचएल केही पनि नगर्नु, वेट एन्ड वाच छ। एनटिसी पनि अब एनटिसी पहिलाको जस्तो रहेन, अब इन्ट्रीको लागि भने बेटर कम्पनीहरू छनौट गर्नुहोस् भन्छु। एनटिसी होइन मनै पर्छ भित्रैदेखि भने बाइजुनमा छ, तर म चाहिँ पर्सनली यी दुईवटा स्टकभन्दा अरू छान्न सक्नुहुन्छ, एकदम सर्ट एन्ड स्विट। इच्छा छ तपाईँ बिएचएल वेटमा बस्नुहोस्, एउटा सिग्नल कुर्नुहोस्। एनटिसी बाइजुनमा छ, एउटा बुलिस क्यान्डल बन्न दिनु। पर्सनली चाहिँ मैले चाहिँ के भन्छु भने यीभन्दा बेटर कम्पनीहरू भेटिन्छन् यो प्राइसमा।
ल अब यहाँ लन सर पनि आउनुभएको छ। ल लन सरले चाहिँ आज चाहिँ यो क्वेसन एन्सर राउन्ड चाहिँ सकियो। लन सरले आज चाहिँ मार्केटको एनालाइसिस गरिदिनुहुन्छ। ल लन सर नमस्कार है।
सबैजनालाई नमस्कार है।
ल मार्केटको एनालाइसिस एकचोटि
अस्ति त्यही नै रिपिट हो है। हाइड्रो पावर आउने चाहिँ 3500को जोन हो है, बारम्बार भनिरहेको छौँ है। अब मार्केट चाहिँ तपाईँको 2710कोदेखिबाट 2740को रेन्जमा त्यो हाम्रो विकली सपोर्ट नै हेर्छौँ। र अब अर्को छ ब्याङ्किङ सेक्टर आउनु भनेको 1400को जोन हो। अनि अर्को होटेल लाइन है त, त्यो चाहिँ याद छ, अब यति चाहिँ याद भएको कुरा हो। अब हेरौँ है त डट कमबाट सबैजनाले सुकुल डट कम चाहिँ युज गर्नु होला, किनभने साइडमा फन्डामेन्टलहरू पनि आउँछ है,
हेर्नलाई सजिलो छ।
हेर्न सजिलो त्यो हेर्नु होला, त्यो सजिलो। ल डेभलपमेन्ट ब्याङ्क चाहिँ एउटा नर्मल्ली माइनर सपोर्टमा मात्रै हो है। अलिकति तपाईँ अलिकति डिमान्ड एरिया खोज्नुहुन्छ भने चाहिँ हल्का तल छ है। कति भन्दाखेरि तपाईँको जोनमा चाहिँ 6881 छ। र यो मध्येबाट चाहिँ तपाईँहरूले स्टक कस्तो कस्तो हेर्न पऱ्यो भन्दाखेरि हाई क्यापको डिमान्ड एरियामा आउनु लागेको स्टक, फर इक्जाम्पल एमएलबिएल है,
ट्याप ट्याप चाहिँ अलिक फास्ट कुदाउँ है साथीहरू, ट्याप ट्याप अलिक फास्ट गरौँ।
यो स्टक जुन जुन मैले स्टक भन्छु नि, यो स्टकलाई चाहिँ तपाईँहरूले रेफरेन्सको रूपमा लिने हो, किन भन्यो भने कपीमा टिप्नु होला र आफूले पनि चार्टमा प्र्याक्टिस गर्नु होला। यो रिजन भन्दैछु है, यसको रिजन। अब यसको के छ भन्दा फन्डामेन्टल Q4 को रिजल्ट आइसकेको छ अलरेडी। यसको एनपिएल 5 भन्दा तल छ। अब यसको बाँड्न सक्ने क्यापेसिटी भने 11 छ है। अब अहिले यो 400 भन्दा तल चाहिँ बाई जोनै हो। 400देखिबाट लिएर 380को जोनमा यो भनेको डिमान्ड एरिया हो। अब यो एरियाभित्र चाहिँ तपाईँको चाहिँ प्राइसको म्यानिपुलेसन बढी हुन्छ। यो भित्र चाहिँ तपाईँहरूले बाई गर्न मिल्छ र यसको पहिलो टार्गेट नै तपाईँको 460 हुन्छ। 460को टार्गेट किन हुन्छ भन्दाखेरि त्यो एउटा सप्लाई जोनमा रेडी भएर बसेको जोन हो। त्यहाँ गएर जाँदाखेरि त्यो तपाईँको रिटेलर प्लस इन्स्टिट्युसनलको सेलिङहरू आउँछ। त्यो जोन पहिलो जोन त्यही हो। यदि त्यो जोनभन्दा नि माथिको मतलब 470 भन्दा नि माथि बस्न सुरु गऱ्यो भने इजी 500 जान्छ। यदि त्यसलाई ब्रेक गर्न सक्यो भने, ब्रेक गर्न सकेन भने चाहिँ जाँदैन है। एउटा स्टक आएको छ। त्यसपछि अर्को छ एसएबी डिबिएल है, साङ्ग्रिला। अब यो चाहिँ तपाईँको माइनर तपाईँको सपोर्टमा चाहिँ हो, माइनर चाहिँ हो। अलिकति तपाईँ कुर्न सक्नुहुन्छ भने चाहिँ 420 भन्दा तल चाहिँ एउटा त्यो डिमान्डको रूपमा छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। किन भन्दा त्यो साइडवेज बसेर तपाईँको ब्रेकआउट गरेको एरिया पनि आइपुग्छ। अब के हुनु पऱ्यो, क्राइटेरिया के हुनु पऱ्यो भन्दाखेरि 432 भन्दा तल क्लोजिङ लिनु पऱ्यो तपाईँ। त्यसपछि चाहिँ प्रिमियम भन्दा पनि डिस्काउन्ट लेभलमा चाहिँ स्टक पाउन सक्नुहुन्छ है। अब अरू अरू हेर्दै जाउँ है। एडी एक्सेल डेभलपमेन्ट ब्याङ्क ठिक छैन है, केएसबिबिएल पनि ठिक छैन। अनि त्यसपछि अब आइक्या अरू पाउनु त अरू पनि हेरौँ। मुक्तिनाथ के छ, मुक्तिनाथ पनि करेन्टली चाहिँ ठिक छैन अहिले, किन भन्दा रिस्कको पार्ट बढी छ। अब अहिले मानौँ नि तपाईँले 457मा किन्नुभयो भने तपाईँको स्टप लसको पार्ट 430 हुन्छ र टार्गेट भनेको 500को हुन्छ। रिस्क रिवार्ड खासै मजा आएन। अलिकति हेरौँ है त, अरू सिन्धु सिन्धु काम छैन, एनबिसी काम छैन। साइन हेरौँ है त, साइन पनि वेट एन्ड वाचमै हो है। अहिले पनि माइनर सपोर्टमै चलिरहेको छ। अब यो चाहिँ के हुनु पऱ्यो भन्दाखेरि 426 भन्दा तल क्लोजिङ लियो भने तपाईँले चाहिँ 415देखिबाट लिएर 400को जोनमा पहिलो लेभलको बाई गर्न मिल्छ, किनभने त्यो साइडवेज बसेको जोन छ, त्यहाँ चाहिँ बाई गर्न मिल्छ है। रिजनसहित भनिरहेको छु है। ल साइनको भनिहालेँ होइन। अब अर्को सेक्टरमा जाउँ है त। ब्याङ्कको त्यही नै कुरा छ है, हामी 1400 नै वेट गरिरहेछौँ। अब ब्याङ्कको स्टकहरू हेर्ने भनेको चाहिँ त्यही हो, हामीले एडिबिएल हेर्न मिल्छ त्यो स्टक है, एडिबिएल हेर्न मिल्छ। एडिबिएलको प्राइस रेन्जमा चाहिँ हेर्नु, एडिबिएल चाहिँ के भइरहेको भनेको तपाईँको जुन दिनको न्युज आएको थियो नि, न्युजमा चाहिँ बेचेकै हो है। किन्नेले त्यो दिन त्यो बेला पनि किन्यो, किन भन्दा उहाँहरूले चाहिँ लङ टर्मको लागि होल्ड गर्नुहुन्छ, उहाँहरूले किन्नुभयो। तपाईँहरू किन्न सक्नुहुन्छ भने चाहिँ अब डिस्काउन्ट लेभलमा किन्ने हो, तर यो चाहिँ लङ टर्मलाई भ्यारिज हुन्छ। लङ टर्म भनेको एक वर्ष हुँदैन है।
यो ट्याप ट्याप बढेन है साथीहरू, ट्याप ट्याप अलि बढाउँ त, 200 के पुऱ्याउँ त 5 मिनटमा।
अब यसको स्टप लस पनि भनिदिइहालेँ मैले, एडिबिएलको स्टप लस चाहिँ 320 भन्दा तल चाहिँ स्टप लसको पार्ट आउँछ है। अब यति ब्रेकआउटको जोन भने 350 भन्दा माथि ब्रेक भयो भने चाहिँ एडिबिएल पड्किन्छ। किन पड्किन्छ भन्दाखेरि त्यहाँ म्यासिभ भोल्युमहरू आउँछ कि, त्यो जोनै त्यस्तै जोन हो कि, एकदम फाइट हुन्छ कि तपाईँको बायर र सेलरको बिचमा। यस्तो हेर्नु होला। अनि अरू अरू पनि राम्रो राम्रो ब्याङ्कहरू तल 1400को जोनमा, 1400को ब्याङ्किङ सेक्टरको आउँदाखेरि अब स्टक हेरेर चाहिँ बाई गर्न चाहिँ मिल्छ है। अब यो चाहिँ मलाई मन पऱ्यो भएर स्टक भने हो है। अब माइक्रो
लन्च म यो ब्याङ्किङ सेक्टरको बारेमा केही बोलिदिन्छु। मैले चाहिँ एकदम क्लोजली वाच गरेको छु। ब्याङ्किङमा अहिले के भइरहेछ भन्दाखेरि फन्डामेन्टल जुन एक्सपेक्टेड रिटर्न राम्रो आउने खालको चाहिँ एक लेभलको सस्टेन भएर बसेको छ। नन फन्डामेन्टल दुई तिनवटा कम्पनी म नाम भन्दिनँ, त्यो अलरेडी तपाईँको रिटर्न टु ब्याक प्रिभियस प्राइसमा आइसकेको छ, जुनबाट बाउन्स भएको थियो पहिला। अब मार्केट पोजिटिभ हुन्छ भने सायद बढिसकेको भन्दा यी स्टकहरूमा ट्रेडको लागि हेर्न मिल्छ, नत्र यी फन्डामेन्टल जुन पनि स्टक छन् अहिलेको सेनारियोमा प्रिमियम प्राइसमा छन्। भोलि यिनीहरूले अहिले सस्टेन हुनुको भनेको यिनीहरूले बोनस डिक्लेयर वेट गरेर बसेको, बोनस डिक्लेयर हुने बित्तिकै यो प्राइसहरू एडजस्ट हुन्छ। त्यसपछिको रियाक्सन भनेको भन्न सकिँदैन कि बढ्न पनि सक्छ नबढ्न पनि सक्छ। त्यही भएर फन्डामेन्टल राम्रा कम्पनी आजदेखि होइन पहिल्यैदेखि थाहा थियो यिनीहरू राम्रा छन् भनेर। किन्नु थियो भने आजभन्दा एटलिस्ट 2 महिना अगाडि तपाईँहरूले किन्नु पर्थ्यो, अहिले आएर लोभिने हो कि यो भनेको।
त्यो सबै मान्छेहरूले, बाठा मान्छेहरूले लगेर सस्टेन गराइरहेछन्, के को लागि? बोनससम्मको लागि। त्यही भएर ब्याङ्किङको क्लियर कट नन फन्डामेन्टल सपोर्टमा छ। ट्रेडिङ गर्नको लागि मार्केट पोजिटिभ गयो भने यी माथि सस्टेन भएका भन्दा तलकै बढ्लान्, किन भन्दा खेलाडीहरूले उठाउने यही हो। फन्डामेन्टलवाला स्टकहरू चाहिँ लेट फर now यो सिजनको बोनस खानको लागि। मार्केट साइडवेज बसिदियो भने पनि यी फन्डामेन्टल अहिले झर्ला जस्तो मलाई लाग्छ छैन। त्यति नै हो।
हस् ल लन्सन अगाडि जाउँ त सिधै।
यसमा पनि मैले केही स्टकहरू पनि होइन, जस्तै निक्का एउटा सपोर्टको लेभलमा आएको छ है। अब 335को एउटा जोन ब्रेकडाउन हुनु भएन। अब यो जोनमा 340भन्दा तल चाहिँ केही साइडवेजहरू बस्न सुरु गऱ्यो भने साइडवेजमा चाहिँ अब भोल्युमको ब्रेकआउट हुन सुरु गऱ्यो भने त्यतिखेर निक्कामा इन्ट्री गर्न मिल्छ। र स्टप लस चाहिँ के हुन्छ भन्दाखेरि जुन भोल्युमको क्यान्डल बढी आउँछ त्यसको लो नै हाम्रो लागि स्टप लस हुन्छ। निक्का भयो। अरू अरू बटमको ब्याङ्कहरू हेरौँ है। अब लगभग तपाईँको अब एनआइएमबी पनि अब आउँदैछ 200को वरिपरि होइन, यो पनि ठिकै छ। 200मा किन्ने, लगभग 40 रुपियाँ खाने निस्किने। अनि अर्को छ सानीमा किन्ने कुरो भएन। त्यसपछि एसबिएल चाहिँ वेट एन्ड वाचमा बस्ने, कस्तो स्पिडमा फल भइरहेको। अब यस्तो यस्तो ब्याङ्कहरू चाहिँ हेर्नु पऱ्यो है। ल अब हामी फाइनेन्स सेक्टरमा आउँ है त। फाइनेन्स सेक्टर चाहिँ लगभग ब्रेकआउटको जोनमा, बेस ब्रेकआउटको जोनमा लगभग आइसकेको छ है। अब त्यही हो, के हुनु पऱ्यो भन्दाखेरि 2446, 2446भन्दा माथि बस्नु पऱ्यो। त्यो बस्न सकेन भने फेरि अलिकति तलसम्म त्यो साइडवेज जोनभित्र छेडिदिन्छ। अब कति दिन साइडवेज बस्नु, कति दिन साइडवेज हुन्छ त्यो ठेगान हुँदैन है। अनि फाइनेन्सहरू चाहिँ अब रिपोर्ट पछि चाहिँ किन्दा बेटर हुन्छ। जस्तै केही स्टकहरूको पनि रिपोर्टहरू आइसकेको छ है। आरएलएफएल पनि रिपोर्ट आयो र यसको एनपिएल 9 छ, बुक भ्यालु 110। अब यसले लङ टर्मको लागि चाहिँ होइन, तपाईँ सर्ट टर्मको लागि हेर्नुहुन्छ भने चाहिँ यस्तो यस्तो स्टकहरू नै हेर्ने हो है। अब कुनै रिभर्सल सिग्नल दियो भने अहिले 481को प्राइस चलिरह, अब अलिअलि फल भयो, फल भएपछि चाहिँ एउटा भोल्युमको क्यान्डल बन्न सुरु गऱ्यो भने त्यसमै इन्ट्री गर्ने हो र स्टप लस त्यो क्यान्डलको लो लगाउने हो। लो लगाएपछि यसको पहिलो टार्गेट नै तपाईँको 450देखिबाट 460 हुन्छ। किन भन्दा त्यो जोन के हो, सप्लाई जोन, पहिलो सप्लाई जोन। यदि 560भन्दा नि माथि बस्न सुरु गऱ्यो भने नेक्स्ट 100 रुपियाँ आउँछ। त्यही हो। अब यस्तै यस्तै स्टकहरू प्रायः स्टकहरू सबै जोन जोनमा आइसकेको छ होइन। तपाईँको 10-20 रुपियाँको डिफ्रेन्टहरू मात्रै छ है फाइनेन्सको। यदि कोहीसँग फाइनेन्स स्टक रहेछ भने चाहिँ एकदम स्ट्रङ होल्डमा बस्नु होला है। अब टु पम्प किन्नेहरू स्ट्रङ होल्डमै बस्नुपर्छ हेर्नु। अब उहाँहरूले चाहिँ बिस्तारै बिस्तारै स्लोली स्लोली चाहिँ एभरेज आउट चाहिँ गर्न सक्नुहुन्छ है, स्टक हेरेर चाहिँ, अन्धधुन्द चाहिँ होइन। माइक्रो फाइनेन्स चाहिँ तपाईँको हामीले सोचेको जोन भनेको लगभग कति हो, 5100को जोन छ है। यो जोन आउँदैछ 5100देखिबाट लिएर 5000को एरियामा चाहिँ प्रायः
सबैले ट्याप ट्याप गरौँ है साथीहरू, ट्याप ट्याप गरौँ। अब 17,000 बाँकी छ। ल 2 मिनट सबैले हानौँ त। हुन्छ लन्च गर्नु।
5100देखिबाट लिएर 5000को रेन्जमा त्यहाँ गएर चाहिँ केही सपोर्टहरू बनाउन सक्छ। त्यो एरिया त्यो सपोर्टहरू बन्न सुरु गऱ्यो भने त्यो स्टकहरूमा पनि इन्ट्री गर्न चाहिँ मिल्छ। र इन्ट्री गर्ने भनेको अलिकति होलसेल माइक्रोहरू पनि हेर्न सक्नुहुन्छ है, नभए 600-700को माइक्रोहरू पनि हेर्न सक्नुहुन्छ है। अब अदर सेक्टर चाहिँ वेट एन्ड वाचमै बस्ने हो है। अब स्टप लस चाहिँ तपाईँहरूको यति किन्नु भएको रहेछ भने चाहिँ अब 2568 हुन्छ। अब यसको पनि स्टकहरू हेरौँ है त। अब एनडिसी चाहिँ अब त्यही हो, न्युजको रियाक्सन आएको हो यो चाहिँ है। अब यसको त्यही हो, सपोर्टमा लगभग आइसकेको छ है। पहिलो बाई चाहिँ गर्न मिल्छ अहिलेको रेन्ज त्यहाँबाट 836सम्म आउँछ। पहिलो 50% बाई गर्न मिल्छ। अब यो जोन भनेको साइडवेज जोन भएर ब्रेकआउट गरेको जोन हो, नडराइकन यो लेभलमा चाहिँ पार्सियली किन्न चाहिँ मिल्ने जोन चाहिँ आइसक्यो। कन्फर्मेसन किन्नुहुन्छ भने चाहिँ सिधै तपाईँको कन्फर्मेसन क्यान्डलै बन्नुपर्छ। अब बिस्तारै पार्सियली बाई गर्ने जोन चाहिँ आएको चाहिँ हो, तर यो कस्तोले किन्ने भन्दाखेरि मिड टर्म युजरले किन्ने हो, ट्रेडरले किन्ने जोन चाहिँ होइन। ट्रेडरले कुर्ने भनेको जहिले पनि कन्फर्मेसन क्यान्डल हो, जहिले पनि माथि किन्ने हो ट्रेडरले। अब एनआरआइसी पनि लगभग तपाईँको सप्लाई जोन फेस गरिरह हेरेर बस्ने। अब एचआरएल पनि वेट एन्ड वाचमा बस्ने। अनि यो टिटिएल पनि एकदम वाच हो है। हामी कुरेको जोन भनेको लगभग अब 100 रुपियाँ झरोस् होइन, अनि 750 700को एरियाको चाहिँ एक लट हेरौँ, 750 आएन अथवा कुनै पनि प्राइस रेन्जमा साइडवेजहरू बस्न सुरु गऱ्यो भने इन्ट्रीको लागि हामी हेर्छौँ।
त्यसपछि छ आज एनआरएम छ है। एनआरएमले पनि पर्फर्मेन्स राम्रै दिइहाल्यो है। टार्गेट चाहिँ हिट भएको है, फर्स्ट टार्गेट 580 हिट भएको पनि हो। अब केही पार्सियली बुकिङ गर्न सक्नुहुन्छ माथि जाँदाखेरि। यदि एक दुई दिन करेक्सन पछि 580 भन्दा नि माथि ब्रेक भइदियो भने 640सम्म जान सक्छ है यो स्टक। त्यहाँसम्म प्लानिङ गर्ने होला कि यस्तो भयो भने यस्तो अवस्थामा कि अब 400 562 भयो, अब यो झरेर 547 आउँछ होइन, 547बाट तपाईँको 538सम्म हो। यो जोनमा चाहिँ साइडवेजहरू बसेर चाहिँ पड्किन सुरु गऱ्यो भने चाहिँ
एकचोटि बेच्नु भएको साथीहरूलाई अनफलो गरेर फलो गरौँ न, नम्बर बढाइदिउँ त। 118जना हुनुहुन्छ, यो 4 नम्बर 6 नम्बर भएन कि, यो नम्बर सबैको बढाइदिउँ त एकचोटि।
त्यही हो। ट्रेलिङ पोइन्ट भनेको 531भन्दा तल क्लोजिङले पनि एक्जिटै हान्ने हो एनआरएम।
हुन्छ अगाडि।
अहिलेसम्म सिनारियो not bad. अब ब्रोकर वाइजहरूमै त अब यसको होल्डिङ सोल्डिङहरूमै त आज के गर्यो, 34 नम्बरले गरेको छ होइन। 96 नम्बरले लगभग 1 लाखभन्दा माथि किनिसक्यो होइन, 1.5 लाख जति किनिसकेको छ। आज पनि 96ले फेरि हानेको छ है, फेरि पनि आएको छ। र सेल चाहिँ 34मा छ 27,000, बाई चाहिँ 96को 45,000। मोमेन्टममा आयो स्टकमा चाहिँ पक्कै पनि अस्ति इन्ट्री गर्नेहरूलाई चाहिँ रिटर्नै आयो होला है। उहाँहरूले पार्सल हिजो पनि भनेको थियो है, माथि जाँदा फेरि 1 लाख एनआरएम बेच्ने नि भन्ने कुरा थियो। एकजनाको कमेन्ट आएर देशको माइक्रो इकोनोमिक हेर्दाखेरि सेयर मार्केट तत्काल
अहिले त्यतातिर बसमा नजाउँ सर, हामीसँग टाइम छैन होइन, टाइम सकिन लाग्छ। अब भोलि बस गरौँला त्यसको बारेमा। अब यो सकाउँ।
त्यसो भए मेनली चाहिँ सकौँ है।
हजुर यो सकाउँ।
त्यही हो नि, एनआरएम चाहिँ 530को स्टप लस भन्दा पनि 530को जसले तल किन्नुभयो उहाँहरूको लागि ट्रेलिङ पोइन्ट भन्छ। आफ्नो साउभन्दा माथि प्रफिटलाई नगुमाउने हिसाबले 530भन्दा तल क्लोजिङ भने एक्जिट हान्ने र भोलि केही पार्सियली माथि बेच्ने। यदि तपाईँको 545 546को वरिपरि साइडवेज बसेर माथि ब्रेकआउट गर्न सुरु गऱ्यो भने चाहिँ होल्ड गर्ने, 580लाई ब्रेकआउट गर्न सुरु गऱ्यो भने चाहिँ होल्ड गर्ने, बाँकी किताहरू लगभग 50% 60% जति चाहिँ होल्ड गर्ने र टार्गेट फेरि 630 या 640।
प्रिन्ट कस्तो होला भनेर त्यहाँ सोध्नु भएको थियो एउटा, हेरिदिनु।
ल नन लाइफमा जाउँ है त। नन लाइफ सेक्टर चाहिँ लगभग एकदम तपाईँको फल कडेक फलै भएको हो है। अब अलिकति 12,000सम्म रेन्जमा 12,200बाट चाहिँ बिस्तारै बिस्तारै पार्सली पार्सली बाई गर्न मिल्छ। अब तपाईँले प्रिन्ट भन्नुभएको छ, प्रिन्ट पनि स्टक चाहिँ राम्रै हो होइन, नन लाइफ हो। तपाईँको 18 इपिएस छ र यसले बाँड्न सक्ने क्यापेसिटी पनि 18 नै छ होइन, 100 किताको 18 किता है। प्रिन्ट पनि ठिक छ हो, नराम्रो जोन चाहिँ छैन। तर चाहिँ के भएछ भने चाहिँ स्टकमा चाहिँ यसमा डार्क गरौँ है त, लगभग 0.618 लेभल चाहिँ आयो। यति बाई गर्नको लागि हुनुहुन्छ भने चाहिँ अलिकति वेट गर्ने हो कि तपाईँले अलिकति 10-20 रुपियाँ तल पायो भने चाहिँ किन्न सुरु गर्नु न, 20 रुपियाँ तल पायो भने चाहिँ किन्न कोसिस गर्नु, होइन रहेछ भने कन्फर्मेसनलाई वेट गर्नु, त्यही हो ट्रेडरले त्यही गर्ने। मिड टर्ममा युजरले चाहिँ पार्सली बाई गर्ने नै हो।
अब अदर्सतिर जाउँ कि अदर्स
अदर्सको भर्खरै भनिहालेँ होइन।
ए भन्नुभयो, सिआइटीको भन्नुभयो, सिआइटी सोधिरहेको छ।
एनआर सिआइटी एन्ड इन्भेस्टमेन्टमा जाउँ अब।
इन्भेस्टमेन्ट
इन्भेस्टमेन्टै छैन त। ए ल, लगभग यो सपोर्टमै आएको है, माइनर 111 भनेको सपोर्टमै आएको हो है। तपाईँहरूले एउटा स्टक भनेको थियो है, याद होला, हातवे तपाईँहरूले लगभग 1185भन्दा तल क्लोजिङ लियो भने एक्जिट हाने, अहिलेको रेन्जमा बाई गर्ने, यो बाई गर्ने जोन हो यो भनेको
यो कमर्सियल ब्याङ्कको सकिसक्यो है। हजुर
युट्युबमा हेर्नु होला है।
युट्युबमा भोलि दिउँसो अपलोड हुन्छ, बिहान 11-12 बजीतिर हेर्नु।
अनि यो टार्गेट हातवेको भनेको पहिलो टार्गेट नै लगभग 1350को टार्गेट हुन्छ। अहिलेको रेन्जमा बाई गर्ने, स्टप लसको पोइन्ट भनेको 1180भन्दा तल क्लोजिङले एक्जिट हुने, किन भन्दा यो जोन भनेको साइडवेज जोन र एकुमुलेसन गरेको जोन मान्नुपर्छ, यो ब्रेकआउट गरेको जोन मान्नुपर्छ। त्यही भएर यो जोनमा चाहिँ पार्सेल थोरै मात्रामा किन्ने, कन्फर्मेसन क्यान्डल चाहिँ कन्फर्म जस्तै नै बनेको छ है। अब सिएचडिसी किन्न मिल्दैन हेर्नु, डिस्ट्रिब्युसन फुल डिस्ट्रिब्युसन हो। अब इएनएल चाहिँ अब लो क्याप हो है, त्यही साइडवेज बसिरहेको, यो पनि हामीले किन्न सकिँदैन, बेच्न सकिँदैन है।
नमस्ते सर, नमस्ते।
अब एचआइडिसिएलपी भनेको चाहिँ वेट एन्ड वाचमा बस्ने स्टक हो, यो पनि वाच लिस्टमा राख्नु होला। र अर्को भनेको निफ्रा, निफ्रा चाहिँ मार्केट उचाल्दाखेरि चाहिँ चलाउने स्टक हो। अब मैले अब यो त्यही हो 270सम्म भयो भने चाहिँ एक लेभलको बाई गर्नु मिल्छ। ल टार्गेट भने त्यही हो तपाईँको 30 रुपियाँ 20 रुपियाँ लगभग 50 रुपियाँ जति टार्गेट हुन्छ, 320सम्म जान सक्छ है। अब मार्केट बनाउँदाखेरि यो निफ्रा जस्तो स्टक चाहिँ उचाल्छ कि।
अनि अर्को छ सिआइटी। सिआइटी चाहिँ लङ टर्मको लागि चाहिँ ठिक छ होइन, लङ टर्मको लागि चाहिँ ठिक छ। तर अहिलेको रेन्जमा तपाईँ एकुमुलेट गर्न चाहनुहुन्छ भने पनि ओके, तर म चाहिँ स्टप लस राखेर किन्ने बानी छ। 1860 नै स्टप लस हुन्छ। यदि तपाईँ कन्फर्म क्यान्डल कुर्नुहुन्छ भने चाहिँ अलिकति वेट गर्नु होला। किन्न मन छ भने चाहिँ पार्सियली चाहिँ बाई गर्न चाहिँ मिल्छ है।
अब लगभग सकियो अरे। एउटा त्यो यो सोधिरहनु भएको थियो जेएफएल जे यो जेएफएल
अर्को चाहिँ म्यानुफ्याक्चरिङ इन्डेक्स बाँकी छ है। म्यानुफ्याक्चरिङ इन्डेक्स चाहिँ तपाईँहरूले चाहिँ अहिले चाहिँ ठ्याक्कै एउटा सपोर्ट लेभलमा चाहिँ आइपुग्न लाग्यो है। तपाईँको लगभग कति 7500को लेभलमा सपोर्ट नै छ है, यसो क्लियर सपोर्ट नै छ। अब तपाईँको लगभग फल पछि कतिको फल भयो भन्दाखेरि लगभग तपाईँको 9% जति फल भएको छ है। ठ्याक्कै 10%मा सपोर्ट छ। अब यसमा लागि चाहिँ हेर्नु चाहिँ कस्तो स्टक हेर्नु पऱ्यो भन्दाखेरि अलिकति साइडवेज भएको स्टकहरू हेरेर किन्न सकिन्छ, जस्तै सोना किन्न सकिन्छ है, साइडवेज भएको स्टकहरू। जिसिआई चाहिँ प्योरली बाई नै हो, 500भन्दा तलदेखिबाट लिएर तपाईँको लगभग 483को जोनमा एकुमुलेट गर्ने जोन चाहिँ आइसकेको छ। प्योरली आएको, लजिकल्ली पनि आएकै हो। तपाईँहरूले चार्ट पनि हेर्न सक्नुहुन्छ, यति चित्त बुझेन भने सोध्न पनि सक्नुहुन्छ है। अर्को सर्वोत्तम सिमेन्ट चाहिँ अलिकति वेट एन्ड वाचमा बस्ने, यो पनि अब रेन्ज पाओस् त्यसपछि हेरौँला होइन। अब बिएनटी हेर्न सकिँदैन किन्नलाई, के हो आज त भोल्युमको ट्रेड भयो कति 1000को, यो किन्न सकिँदैन। युएनएल हामीले किन्न सकिँदैन होइन। अब एचडिएल पनि अब अहिले तत्काल हामी किन्न सकिँदैन, किन भन्दा अलिकति रिस्क रिवार्डको गेम अलिकति मिलेन। अब यताको अब हामी हेर्दै जाउँ है त। शिवम भन्नुभएको रहेछ, शिवम पनि हेरौँ है त। शिवम पनि तपाईँको शिवम चाहिँ अहिले वेट एन्ड वाचमा बस्ने हो। यो त तपाईँहरूलाई भनेको छ है, प्योरली भनेको छ। 420भन्दा 620भन्दा तल क्लोजिङले पनि एक्जिटै हान्ने हो।
अनि त्यो जिसिआइएल पनि हेरिदिनु, जिसिआइएल।
जिसिएल अब त्यो राइट साइडको कुरा थाहा भएन सर, त्यो अन्धधुन्द कुरा नगरौँ। जिसिएल चाहिँ 500भन्दा तल चाहिँ प्योरली बाई हो, एकुमुलेसन फेज चलिरहेको छ तल 570 इजी गइहाल्छ, त्यही हो। त्योभन्दा तल केही सुन्नु पर्दैन।
अनि जेएफएल, जेएफएल।
अलिकति दर्दनाक स्टक होला हौ यो त।
यो जेएफएलको एकदम सोधे सोधै हुनुहुन्छ।
जेएफएल चाहिँ तपाईँको यसको बुक भ्यालु कति होला, गेस एनी वान? त्यो डिएसपिएल जस्तै रहेछ, 3 रहेछ बुक भ्यालु पनि। एउटा राम्रो खालको चक्लेट पनि नआउने रहेछ।
एउटा चक्लेटै किन्न नपुग्ने त है।
चक्लेट किन पुगेन त, किन किन्नु?
त्यही त 3 रुपियाँ छ त।
डिएसपिएल दिदीहरू जस्तै छ फेरि, जानकी दिदीलाई
ल भनेपछि अब आजलाई पुग्यो होला यो युएसए यो एचबिसी यो सबै अघि नै भनिसकेको छु, युट्युबमा हेर्नु होला है। अब नयाँ साथीहरूलाई लिनलाई आज अलि असमर्थ भयो, किनभने हाम्रो यो टाइम चेन्ज भयो क्या, 8देखि 10 हो, हाम्रो 10 मिनट ढिलो पनि भइसक्यो, अब 5 मिनटमा क्लोज गर्ने हो। अब साथीहरूले चाहिँ 8 बजे चाहिँ आउनु होला भोलिदेखि बेलुका 8 बजे, 8देखि 10 2 घन्टाको टाइम हो। टाइम चेन्ज भयो किनभने हाम्रो जाडो महिना लाग्न थाल्यो बिस्तारै, अनि बिहान उठ्ने टाइम पनि हाम्रो बिग्रियो कि धेरै सेड्युल बिग्रियो, त्यही भएर 8देखि 10 अब हुन्छ।
8 या 10 ठिक्क हुन्छ।
हजुर 8देखि 10 हो। अब टाइम पनि सकियो आजलाई। अब नयाँ साथीहरूलाई माथि नलिउँ होला, अब भोलि आउनु होला साथीहरू 8देखि 10मा। हाम्रो लर्न सरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो 200K पनि पुग्यो र अब म ट्याप ट्यापको रिजल्ट यसरी सुनाउँछु है। ल ट्याप ट्यापको रिजल्ट हाम्रो माथि बुद्धि बोस सरबाट सुरु हुन्छ है त। बुद्धि बोस सरको 9.5K छ, वाउ खतरा गर्नुभएको छ बुद्धि बोस सरले। ल त्यसपछि यतातिर हाम्रो एक्सप्रेस 90 बसन्त सर, वाउ 21.8K, 21.8K छ अहिलेसम्मको बसन्त सरको हाइएस्ट है, 21.8K। अब तलतिर जाँदै जाउँ। वाउ अब लन सर बिस्तारै भर्खर आउनुभएको, लन सर खासै छैन होला, त्यही पनि हेरौँ, हेर्न चाहिँ लन सर बोले बोले हुनुहुन्छ। लन सरको खासै छैन, जे होस् बोले बोले हुनुहुन्छ, त्यही भएर सरलाई एकदम thank you very much, अलिअलि गर्नुभएको छ सरले। अब यता युवराजजीको 1.4K छ, पछाडि आउनुभएको, भर्खरै आउनुभएको, राम्रो गर्नुभएको छ भर्खरै आएर पनि छ। अनि त्यसपछि हाम्रो सागरजी पनि भर्खरै आउनुभएको हो, भर्खरै आउनुभएको, जो 1K पुऱ्याउनु भएको छ। त्यसपछि हाम्रो यता यज्ञ, यज्ञ सरको पनि धेरै छ, वाउ 7.0 7K छ। त्यसपछि हाम्रो यता मनोज सर, मनोज सरको 13.5K, wow खत्रै गर्नुभएको छ। अनि त्यसपछि यता हाम्रो विनोद सर, विनोद सरले हिजो हाइएस्ट हानेको मैले भन्नुहुन्थ्यो, हिजो हेर्नै भ्याइएन, हान्नुभएको थियो होला सायद। अब आज कति हान्नुभएको छ? आज 15.8K अहिलेसम्मकोमा हाम्रो बसन्त सरको हाइएस्ट छ, सेकेन्डमा विनोद सरको छ। अनि अब तलबाट हाम्रो हाइएस्ट हान्ने सरहरू यहाँ तल हुनुहुन्छ कि, म उहाँहरूलाई एकचोटि यहाँ रिजल्ट सुनिसकेको सरहरूलाई यहाँ तल पठाएर उहाँलाई माथिबाट तान्न सजिलो हुन्छ।
हिजो त बसमा थिएँ कि सर, बसमा ट्याप ट्याप हान्दै आयो नि त 2 घन्टा हजुरको लाइभभरि।
हो हो, मैले हेरेको थिएँ तपाईँको, एकचोटि हेरेर निकै थियो, पछि चाहिँ हेर्न भ्याइएन। अर्जुन सर माथि आउनु न,
तपाईँहरू केही जिज्ञासा केही क्वेसन रहेछ भने भन्नु होला है, मजासँग भन्नु होला, नडराइकन।
अर्जुन सर माथि आउनु होला, ट्याप ट्याप गरिदिनु रिजल्ट।
यहाँ सुभाष केसी सरले भन्नुभएको छ कि समग्रमा मार्केटको छोटो भनिदिनुहोस् भन्नुभएको छ।
त्यही हो, तपाईँ वेट एन्ड वाचमा बस्नु। मार्केट 2710देखिबाट 2740को जोनबाट रिभर्सल पोइन्ट बनाउँछ। विकली सपोज त्यही नै हो। तपाईँहरूलाई लगभग कति 6 अगस्तको बेलामा भिडियो रेकर्डिङै छ होला, डाइरेक्ट भनेको सिधै 2710देखिबाट 2710।
अर्जुन सर हजुर माथि आउनु पर्ने भयो एकचोटि, हजुरको रिजल्टको लागि यहाँ त्यहाँबाट तलबाट अलिक गाह्रो भयो हेर्नलाई, हजुर माथि आउनु पर्ने भयो
माथि आउँ सर, माथि आउँ, ल ल माथि।
हजुर। अनि त्यसपछि यहाँ हाम्रो एकदम हाइएस्ट गर्ने अर्को सरहरू पनि हुनुहुन्छ हाम्रो, सरहरू माथि आउनु, लाई रिजल्ट भनिसकेको सरहरूलाई पछि तल पठाइदिउँ। हाम्रो बसन्त सरको पनि भनिसकेको छ, म तल पठाइदिन्छु। माथिबाट हेर्न सजिलो हुन्छ, तलबाट अलिक गाह्रो भयो कि, माथि आउनु होला। हाम्रो मन्त्र सर गइसक्नु भयो क्या हो? मन्त्र सरलाई मैले देखिरहेको छैन, एकदम मन्त्र सर पनि हाइएस्टमा पर्नुहुन्छ कि, हाइएस्ट हान्नेमा पर्नुहुन्छ मन्त्र सर पनि।
हिजो त कति बेर बस्नु भएको थियो, खोइ रिजल्ट भन्दै बस्नु भइरहेको थियो लास्टमा।
हो नि हिजो त, ए हिजो गोल्याङ भयो नि हिजो।
अर्को अनि अर्को त्यो पछि ठुलै बस भयो नि त अब हाम्रो अमृत सरहरू भएपछि।
हो हजुर हो, अनि त्यो भ्याउँदै भ्याइएन कि
ढिला पनि त धेरै ढिला भएको थियो नि हिजो,
के म अरू कुरामा
हिजो त, अनि 12 बज्न खोजेको थियो। अनि
हिजो बेलुका रातिसम्म भयो
हो अर्जुन हो नि त, अर्जुन सरको 17.7K छ।
12 बज्यो नि हिजो त।
वा अर्जुन सरको अहिलेसम्म अर्जुन सरको सेकेन्ड भयो।
उडाइसकेको थिएँ म त हिजो।
म थर्डमा झरिहालेँ नि अर्जुन सर।
हो त, विनोद सर थर्ड हुनुभयो अहिलेसम्म। यता अरू मन्त्र सर हिँडिसक्नु भएको छ जस्तो आज, कसैको हेर्नुपर्ने छ भने भन्नु होला है सर, यहाँ माथि आउनु होला।
एकजनाले चाहिँ
हजुर ए तपाईँको बाँकी छ
मेरो सर।
हजुर भन्नु
है।
भन्नु
9K, wow खतरा गर्नुभएको छ, एकदम सपोर्टिभ हुनुहुन्छ सर पनि।
मेरो।
ए हजुरको बाँकी छ है। 4.5K एकदम राम्रो सपोर्ट गर्नुभएको छ सरले पनि। सरले त त्यो टार्गेट एचिभ गर्न पनि अघि गर्नुभएको जस्तो लागेको छ हाम्रो I'm professional सरले है, एकदम धेरै धेरै धन्यवाद सरलाई।
हजुर हजुर।
अनि त्यसपछि अरू सरहरूको अखिल सरको, ए हजुरको मेरो भन्नुभएको छ।
कति राम्रो क्वेसन सोध्नुभयो। मार्केट बढ्ने के छ आधार?
अखिल सरको एकचोटि त्यहाँबाट हेर्नु पऱ्यो,
मार्केट बढ्ने आधारहरू छ त नि। तपाईँको इन्ट्रेस्ट रेट घट्छ होइन, इन्ट्रेस्ट रेट घटेपछि तपाईँको इन्सुरेन्स सेक्टरवालाहरूले जसले फिक्स डिपोजिटमा पैसा लाग्छ उसले पैसा निकाल्छ, अनि मार्केटमै पैसा हो। म्युचुअल फन्डवालाले त्यही गर्ने होइन, इन्भेस्टरले गर्ने पनि त्यही हो।
यो तलको चाहिँ कस्तो हेर्नै गाह्रो भन्ने चाहिँ एकचोटि अखिल सर एकचोटि रिक्वेस्ट गर्नु त, माथि आउनु त, माथि आयो तलबाट तलको हेर्नै कस्तो अप्ठ्यारो भइरहेको छ, माथि आएको सजिलो हुन्छ।
एनटिसिए रिपोर्टले गर्दा हो, रिपोर्टले गर्दा। नआत्तिनु नि,
जिबिएलको हेर्नु त सर एकचोटि।
ग्रिन भेन्चरको अहिले होल्डमा बस्नु न, के छ र कतिमा खाइरहनु?
अखिल सर भोलिदेखि चाहिँ अलिकति यसो चाँडै आउनु कार्यक्रम।
होइन बाई, होइन बाईको लागि हो।
अहिले वेट एन्ड वाचमा बस्नु न।
अखिल सरको 2K बनाइसक्नु भएको छ, भर्खरै आउनुभएको अखिल सरको एकदम सपोर्टिभ हुनुहुन्छ अखिल सर पनि।
ड्रिम भेन्चर त मिठो बाई भएको थियो। ड्रिम भेन्चर त्यो बेला आयो भने ठिक हो।
मार्केट बढ्ने आधार मैले जुन तपाईँलाई अघि सोधेँ नि होइन, मैले हिजो पनि आएको थिएँ त्यो लाइनमा होइन।
हजुर
मार्केट बढ्ने आधार भनेको इन्ट्रेस्ट फ्याक्टर मात्र होइन क्या, हामीले अर्को पनि म्याक्रो इकोनोमिक फ्याक्टर्स धेरै छन् नेपालमा।
हजुर हजुर,
नेपालमा होइन, पुरा अर्थशास्त्रमै हेर्ने हो भने, वर्ल्डकै कुरा गर्ने हो भने होइन, जहिले पनि फन्डामेन्टल्स, टेक्निकल त्यो पनि that plays also big role होइन।
वर्ल्डमा हो।
तर देशकै स्थिति यस्तो भइसकेपछि वेयर डिमान्ड साइड is एकदम सुकेको अवस्था के हरेक फ्याक्टर्समा कि हरेक सेक्टरमा कि
सञ्जय सर कता जानुभयो? सञ्जय सरको हेरौँ भने कि मैले सञ्जय सरलाई देखिरहेको छैन कि।
सञ्जय सर हुनुहुन्न होला, मैले हेरेको देखिनँ।
इन्डाइरेक्टली हरेक फ्याक्टरले पनि हिट गरेर आउँछ कि सेयर मार्केटलाई कि।
हुन्न हो, गइसक्नु भयो होला, हेर्नै मिलेन।
तपाईँ हेर्नुहोस् न, योभन्दा राम्रो monetary policy, flexible monetary policy last 5 इयरमा आएको इतिहास चाहिँ छैन। लास्ट 5 इयरको मोनिटरी पोलिसी तपाईँ एनालाइसिस गर्नुभयो भने यो monetary policy was much more flexible होइन। तर पनि यस्तो फ्लेक्जिबल मोनिटरी पोलिसी 6.5% 6%को ब्याजदरमा ब्याजदर घटिसकेको अवस्थामा पनि सेयर मार्केट अहिले पनि फ्लक्चुएट हुने अवस्थामा मात्र हो कि। तर यहाँ डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट अब भनौँ न प्रोपोगन्डा चलाएर होइन, सोझा साझा मान्छेलाई फसाउने होइन, र दिगो विकासमा कसैको ध्यान पुगेको छैन। नेपालको क्यापिटल मार्केटको दिगो विकास कसरी गर्न सकिन्छ? आइपिओ स्वीकृति गरेर मात्र दिगो विकास हुनेवाला छैन कि। जबसम्म नयाँ इन्भेस्टर्स भित्रिँदैनन् त्यति बेलासम्म यो डिम्याट एकाउन्ट मात्र बढ्दैमा यी नयाँ इन्भेस्टर्स भित्रिने होइन कि। देश त रित्तिरहेछ नि, युवाहरू सबै बाहिर गइरहेछन्, बिजनेसहरू एकदम ब्रेक इभनमा चलिरहेछन्, ठुला ठुला कर्पोरेट हाउस बाहेक।
यो देशको छ नि सर, सबै कुराहरू पढ्यो भने यो देशमै बस्नु मन लाग्दैन कि, भित्रदेखि बाहिरसम्म सब कुरा गर्छ भने झोला बोकेर बाहिर जानु।
होइन, यो सबै कुराले सेयर मार्केटलाई एफेक्ट पनि गर्दैछ भनेर भन्न खोज्यो कि। मैले हिजो पनि भने, आज पनि भन्दैछु, म त्यही स्ट्यान्डमा बस्ने हो।
हजुर,
तत्कालमा 2082मा सेयर मार्केट खासै बढ्ने
32।
यस्तो हो सर, सरलाई म सानो सानो रिक्वेस्ट गरौँ सर, अखिल सर।
अवस्था मैले देख्दिनँ कि।
यस्तो हो कि सर, हामी अब यो सबै कुरा गऱ्यो भने हामी निराशातिर जान्छौँ होइन। अब यो निराशातिर बसे
निराशा भन्दा पनि सर सही कुरा सबै मान्छेलाई मैले यहाँ मान्छेले सुनिरहेको हुन्छ, सही कुरालाई सबै कुराको पोजिटिभ र नेगेटिभ इम्प्याक्टहरू हुन्छ कि।
होइन, यस्तो हो क्या सर, सही कुरा होइन होइन
अनि त्यो सबै कुरा मान्छेले पोजिटिभ कुरा पनि भन्नुपर्छ, नेगेटिभ कुरा पनि भन्नुपर्छ।
होइन, यस्तो हो क्या सर, सरलाई म अलिकति सानो रिक्वेस्ट गरौँ है। होइन, मैले बुझेँ कि
हजुरको सर्टकटमा कुरा सिद्धाउनु न, हाम्रो अखिल सरले सर्टकटमा कुरा सिद्धाइदिनु, त्यसपछि हजुरले बोल्नु सहिलो।
ल ल हुन्छ,
सर्टकटमा भनिदिनु न हजुरले, तपाईँ लम्बाएर भनिदिनु भयो कि अलिकति।
होइन, मैले भनिसकेँ, मैले भन्दैछु पुरा सर्टकटमै भनिसकेँ।
ल ठिक छ सर। कस्तो भनेदेखि अब हामीले चाहिँ अब हजुरले गर्नुभएको कुरा ठिक हो, क्रिटिकल एनालाइसिस गर्नुपर्छ भन्नुभएको कुरा ठिक हो होइन। तर कस्तो भने अब यो हामीसँग यति धेरै निराशा छ कि निराशाको कुरा हामीले भन्यो भनेदेखि यो बयान गरेर साध्य हुँदैन कि यो पुरै होल तपाईँको कम्युनिटी नै तपाईँको निराशातिर जान्छ र देशमा बस्नु मनै नलाग्ने स्थिति पैदा हुनसक्छ। त्यही भएर हामीले चाहिँ के छ भने अलि राम्रो कुराहरूलाई चाहिँ अलिकति फोकस गरेर अगाडि बढ्ने हो कि सर। हामी पोजिटिभिटीलाई बढाउनेतिर लाग्नुपर्छ, त्यही अनुरोध गरेँ कि सरलाई मैले। हामी चाहिँ अब हजुर
त्यही हो कि के हुन्छ भने तपाईँको सबै कुराहरू सबै डिपली हेर्न थाल्यो भने यो देशमै बस्न मन लाग्दैन, सबलाई युएसमा गएर बस्न मन लाग्छ कि।
हो, एकदम हो, त्यही त।
हो न, सबै सुविधा भएको ठाउँमा बस्न मन लाग्छ नि।
होइन, यो यथार्थ कुरा चाहिँ जानकारी दिनु पऱ्यो नि सबैलाई भनेर मात्र भने मैले। पोजिटिभ कुरा गर्नुपर्छ, अहिले पनि फन्डामेन्टल्स एकदम राम्रो छन्, तर यथार्थ कुरा चाहिँ त्यो भयो नि त, होइन होइन।
होइन सर, यस्तो हो, यथार्थ कुरा सबैलाई थाहा छ कि सर, यहाँ थाहा नभएको मान्छे कोही छैन। यथार्थ कुरा सबैलाई थाहा छ, थाहा हुँदाहुँदै पनि हामीले के गर्नुपर्छ भने सर नेगेटिभ, हजुर हो, पोजिटिभ भाइब्सलाई लिनुपर्ने हुन्छ कि सर।
थाहा हुँदा हुँदा पनि अब के भने पोजिटिभ भाइब्स लिएर बस्नु परेको छ कि।
किन नत्र भने मान्छे त हामी त नेपालमै बस्नु मन लाग्दैन नि सर, हामी सबै विदेश जानु मन लाग्छ कि, त्यस्तो हुन्छ कि। अब सबै घर खाली भइसकेको छ, त्यस्तो नेगेटिभ कुरा गर्ने हो भने त कति छ सर, कति छ कति के
त्यो नेगेटिभ कुराले सेयर मार्केटलाई हिट गर्दैछ त्यो भनेको मैले कि। त्यो सबै कुराहरूले जुन अरू फ्याक्टर्सहरू छन् सबै हिट गरिरहेछन्, त्यो हामीले सबै हेरिरहेछौँ होइन र।
हो, हिट गर्दैछ यो कुरा हो गरिरहेछ
अहिले यस्तो फ्लेक्सिबल
लङ टर्मको लागि
यो कुराहरू हो।
पोलिसीमा पनि मार्केट बढ्न सकेको छैन।
चाहिँ ल हेर्नु सर, उहाँले भन्नु खोज्नु भयो लङ टर्मको लागि चाहिँ हिट गर्दैन, तपाईँ सर्ट टर्मको लागि मात्रै फसाउने, सोझा जनतालाई फसाउने भन्ने उहाँले कुरा गर्नुभयो, यति मात्रै कुरा गर्नुभएको हो।
हजुर हजुर हो,
हो, एकदम एकदम।
अब उहाँलाई चाहिँ कसरी रिप्लाई दिन्छु भन्दाखेरि अब यहाँ हेर्नु, नेपालमा चल्ने भनेको सीमित व्यक्तिहरूले मार्केट चला मार्केट हो, यो सबैलाई थाहा भएको कुरा हो। हातमा गनेर भ्याउँछ अपरेटरहरू है, यो कुरा हो नि। अब कतिवटा स्टकमा बुले आएर सिद्धिन्छ, सिएसडिसीमा यतिकै बुल आएको होइन नि, त्यहाँ त ग्रुपहरू छिरेको थियो, हातमा गाउने औँलामा गर्ने अपरेटरहरू छिरेर पुऱ्याएको बुल आइरह कि स्टक वाइज गरिरह, सबै स्टक उडाउन सकिँदैन कि। पहिला पहिला त्यो लकडाउन भएको जस्तो आउँदैन कि तपाईँको, त्यो बेलामा ब्याङ्कलाई चाहिँ अलिक फ्रीली छोडिदिएको थियो नि स्टकहरू किन्नको लागि होइन, ब्याङ्कलाई त फ्री।
एउटा सानो लास्ट।